नमस्कार, म विकास थपलिया। हामी भन्छौँ विचारहरू संसार बदल्न पर्याप्त छन्, तर जब विचार सही शब्द र प्रभावकारी आवाजमा रूपान्तरण हुन सक्दैन तबसम्म त्यो प्रभावकारी नहुन सक्छ। सञ्चार र अभिव्यक्तिमा त्यस्तो शक्ति हुन्छ जसले मानिसलाई भिडभन्दा अलग राख्दछ, नेतृत्व निर्माण गर्दछ र अवसरका ढोकाहरू खोल्न यसले मद्दत गर्दछ। हो, आज हामी त्यही अभिव्यक्ति गर्ने कला पब्लिक स्पिकिङका बारेमा कुराकानी गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ पब्लिक स्पिकिङ कोच राजेश पाण्डेलाई। राजेशजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु विकासजी।
पब्लिक स्पिकिङ वास्तवमा के हो?
यो महत्त्वपूर्ण प्रश्न हो खासमा, किनभने अहिले जुन टाइममा हामीले यो पडकास्ट सुट गरिरहेछौँ यति बेला हामीले सबैलाई यही बेसिक लेभलबाटै पब्लिक स्पिकिङको बारेमा बताउनु पर्नेछ र एउटा अवेरनेसको लागि काम गर्नुपर्नेछ। यहीँबाटै कन्भर्सेसन सुरु गरौँ होइन। पब्लिक स्पिकिङ भनेको त्यो शब्दमै दुईवटा शब्द छ हेर्नु न, पब्लिक र अर्को स्पिकिङ। पब्लिक स्पिकिङ दुई वा त्योभन्दा बढी व्यक्तिको लागि वा दुई वा त्योभन्दा बढी व्यक्तिको अगाडि यदि हामीले बोल्छौँ भने त्यो एक्ट पब्लिक स्पिकिङ भयो। जस्तै अब अहिले हुन चाहिँ हामी इन्टरभ्यूको फर्मेटमा बसिरहेछौँ, तपाईँ होस्टको रोलमा हुनुहुन्छ, म गेस्टको रोलमा छु, हामीसँग टेक्निकली असिस्ट गर्ने दुईजना साथीहरू हुनुहुन्छ र हामीलाई क्यामेराको पछाडि धेरैले हेरिराख्नु भएको छ होइन। अब देख्दाखेरि चाहिँ म तपाईँसँग बोलिरहेको छु, तर खास मैले पब्लिक स्पिकिङ गरिरहेको छु, किनभने मेरो अगाडि एटलिस्ट तिनजना चाहिँ फिजिकली यो हलमै हुनुहुन्छ र तिनभन्दा डेफिनेटली ठुलो सङ्ख्यामा क्यामेराको पछाडि बसिराख्नु भएको छ। सो यो पनि पब्लिक स्पिकिङ नै भयो। जस्तै हामीले घरमा कुराकानी गर्छौँ नि, घरमा बिहान उठ्यो, दुई वा त्योभन्दा बढी हामीसँग परिवारको सदस्य यदि हुनुहुन्छ भने अगेन हामीले पब्लिक स्पिकिङ नै गरिरहेछौँ। अब अफिसको प्रेजेन्टेसन पब्लिक स्पिकिङ गरिरहेछौँ, कलेजको प्रेजेन्टेसन पब्लिक स्पिकिङ गरिरहेछौँ, अफिसको मिटिङ पब्लिक स्पिकिङ गरिरहेछौँ, बोर्ड रुम मिटिङ पब्लिक स्पिकिङ हो। कहाँसम्म भने यो इक्जाम्पल मैले भन्न छुटाउँदिनँ, कहाँसम्म भने जस्तो हामी कुनै एउटा मलमा गयौँ सामान किन्न र एउटा सामान लियौँ, त्यो सामानको बारेमा हामीलाई बुझाइदिनलाई यदि त्यहाँ सेल्समा दुईजना आउनुभयो र हामी अब डिस्कसनमा लाग्यौँ, यो सामान कस्तो हो, के हो, यसको मूल्य के हुन्छ, कति ड्युरेबल हुन्छ, यसको क्वालिटी के हो, यो जुन कन्भर्सेसन तिनजनाको बिचमा चलिरहेछ नि, देख्दाखेरि चाहिँ एउटा मलमा एकजना सामान किन्न आउने मान्छे र त्यो सामानको बारेमा बुझाइदिने अर्को सेल्सको दुईजनाको बिचको कुराकानी देखिन्छ सर्फेसमा देख्दाखेरि चाहिँ, तर यो पनि पब्लिक स्पिकिङ हो। त्यसैले दुई वा त्योभन्दा बढी व्यक्तिको लागि र दुई वा त्योभन्दा बढी व्यक्तिको अगाडि बोल्नु पब्लिक स्पिकिङ भयो, जसले हाम्रो जीवनलाई घेरेर राखेको हुन्छ। त्यसैले पब्लिक स्पिकिङ के हो त बुझ्यौँ, सँगसँगै हामीले के बुझ्यौँ भने पब्लिक स्पिकिङभन्दा बाहिर हामीले हाम्रो जीवन परिकल्पना गर्न सक्दैनौँ, कम्युनिकेसनभन्दा बाहिर हामीले हाम्रो जीवन परिकल्पना गर्न सक्दैनौँ। यो यति महत्त्वपूर्ण विषय भएकोले पनि आज हामी यसरी दुईजना बसेर यसको बारेमा कुराकानी गरिरहेछौँ।
ओके, कतिपयले कसरी सोच्छन् भने पब्लिक स्पिकिङ भनेको कुनै स्टेजमा गएर, मञ्चमा गएर खरर बोल्नु मात्रै, त्यति मात्रै हो?
विकास, होइन, त्यो पब्लिक स्पिकिङको एउटा रूप हो।
ओके
जस्तै मञ्चमा पनि त यही त हुन्छ नि, एकजना उभिनु भएको छ वा पोडियममा उभिराख्नु भएको छ, उहाँको हातमा माइक छ वा छैन, उहाँको अगाडि हलभित्र वा हल बाहिर ठुलो सङ्ख्यामा मान्छे हुनुहुन्छ वा पब्लिक हुन्छन् होइन, त्यहाँ पनि दुई वा त्योभन्दा बढी त हुन्छन् नि। तर हाम्रो दिमागमा यत्रो वर्षको कन्डिसनिङ चाहिँ के परिदियो भने पब्लिक स्पिकिङ भनेको कुनै एउटा औपचारिक कार्यक्रम, खास गरी औपचारिक कार्यक्रम जहाँ स्टेजमा वा पोडियममा एकजना स्पिकर बस्नु भएको छ र उहाँको अगाडि हलभरि मान्छे हुनुहुन्छ, अब त्यहाँ बोल्नु यही नै मात्रै पब्लिक स्पिकिङ हो भनेर मलाई भेट्न आउने र मेरो ट्रेनिङ अटेन्ड गर्नेहरूको माइन्डमा पनि झन्डै 98% अफ टाइम चाहिँ यही नै हुन्छ पब्लिक स्पिकिङको मिनिङ। अनि त्यहाँ आइसकेपछि उहाँहरू बिउजे जस्तो हुन्छ, एहे मैले सोचिराखेको त एउटा रूप रहेछ पब्लिक स्पिकिङको, खासमा यसको अनेक ठाउँमा यसको एप्लिकेसन्स रहेछ र यदि मैले मेरो पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल्सलाई इम्प्रुभ गर्न सकेँ भने त मेरो पर्सनल लाइफ र प्रोफेसनल लाइफ दुवै लाइफ ट्रान्सफर्म गर्ने साँचो कि चाहिँ खासमा यहाँ रहेछ भनेर झल्यास बिउज्या जस्तो हुनुहुन्छ। र यो मान्यता चाहिँ धेरैमा छ विकासजी, धेरैमा छ।
ओके राजेशजी, तपाईँ पब्लिक स्पिकिङ कोर्समा काम गरिरहनु भएको छ, कुनै स्किल हुन्छ पब्लिक स्पिकिङको लागि?
पब्लिक स्पिकिङ आफैमा स्किल हो, यो सिक्न मिल्छ, यो सिक्न मिल्ने स्किल हो। कम्युनिकेसन्स चाहिँ नेचरले हामीलाई गिफ्टको रूपमा दिएर पठाएको हुन्छ, गडले, अलमाइटीले। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिउँ न, जस्तै आमाको गर्भमा जुन बेलामा हामी हुन्छौँ नि विकासजी, खास गरी 7 महिना, 7.5 महिना, 8 महिना, 8.5 महिना र जन्मिनुभन्दा अलि अगाडिसम्म हेर्नुभयो भने आमाको पेटभित्र बच्चा चल्छ। र डक्टरले पनि हस्पिटलमा के भन्नुभएको हुन्छ भने बच्चा दिनभरिमा कतिपल्ट चल्यो सुतेको समय बाहेक, एउटा डायरीमा पेपरमा लेखेर राख्नु होला है। र सर्टेन नम्बरभन्दा यदि कम बच्चा चल्यो भने चाहिँ तत्कालै सबै काम छोडेर मलाई भेट्न वा हस्पिटलमा आइपुग्नु होला। यसको अर्थ के हो भने जो बच्चा पेटभित्र छ नि उसले आमासँग आफ्नो मुभमेन्टको थ्रु, यसलाई नन भर्बल कम्युनिकेसन पनि भन्न मिल्छ, मुभमेन्टको थ्रु के कम्युनिकेट गरिराखेको छ भने आमा म यहाँ ठिक छु है, मेरो बारेमा चिन्ता गर्नु पर्दैन है। र अब बच्चा चलेन, डक्टरले के भन्नुभएको छ भने सबै काम छोडेर तत्काल इमर्जेन्सीमा मलाई भेट्न वा हस्पिटलमा आइपुग्नु है। त्यो भनेको के भने जुन बच्चा भित्र विकसित भएर बसिराखेको छ नि, जन्मिने आफ्नो ड्यु डेट कुरेर बसिराखेको छ, त्यो बच्चासँग केही न केही गडबडी भयो त्यहाँभित्र, जसले गर्दा ऊ अब चल्न सक्दैन। नचलेर पनि उसले के कम्युनिकेट गरिरहेछ आफ्नो आमासँग भने आमा अब मलाई समस्या पर्यो है, म यहाँ ठिक अवस्थामा छैन है, त्यसैले अब के गर्नुपर्छ गरिहाल्नुहोस् है। हेर्नुहोस् ल, र हामी जति पनि जन्म्यौँ नि यो पृथ्वीमा, हामी सबैले त्यो फेज पार गरेर आइपुगेको हो। भनेको अलमाइटीले, गडले, भगवान्ले, ईश्वरले हामीलाई के कृपा गरे भने कम्युनिकेसन्सको स्किल्स चाहिँ हामीलाई जन्मजात दिएर पठाए, जसलाई हामीले जानेर नजानेर प्रयोग गरि नै राखेका छौँ होइन। कसैको कम्युनिकेसन सार्पन गर्नुभयो होला, उहाँले राम्रोसँग कम्युनिकेट गर्नुहुन्छ होला, यो एउटा कुरा भयो। अब जहाँसम्म पब्लिक स्पिकिङ छ, पब्लिक स्पिकिङ चाहिँ सिक्नुपर्ने कुरा हुन्छ होइन। मैले पेटमा आमासँग चलेर कुरा गरेको थिएँ, अब म स्टेजमा पनि बोल्न सक्छु, यो हुँदैन। किन स्टेजको सर्टेन एटिकेट हुन्छ, सर्टेन डिसिप्लिन हुन्छ, त्यहाँ अफेक्ट गर्ने थुप्रै फ्याक्टर्सहरू हुन्छन् जुन हामीलाई थाहा हुँदैन। हो, यो सम्पूर्ण कुराहरू यदि हामीले सिक्न सक्यौँ भने अब यो स्किल इम्प्रुभ गऱ्यौँ र 2020 अनवर्ड्स, अहिले हामी 2026मा छौँ नि, 2020 अनवर्ड्स चाहिँ यो पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल्सलाई, पर्टिकुलरली पब्लिक स्पिकिङ स्किल्सलाई चाहिँ यो संसारकै नम्बर 1 सफ्ट स्किल मानिन्छ। अब यदि यो नम्बर 1 सफ्ट स्किल हो भने त विकासजी, हामी सबैसँग कम्पलसरी स्किलको रूपमा हुनु परेन त, होइन भने त हाम्रो पर्सनल लाइफ र प्रोफेसनल लाइफ दुवैले स्ट्रगल गर्ने भयो नि। भगवान्ले हामीलाई जे क्षमता दिएका छन् त्यो क्षमतामा पुग्नको लागि यो स्किल यदि कम्पलसरी स्किलको रूपमा हामी सबैजनासँग भइदिने हो भने यसले काम गर्छ। जस्तै मसँग अनेक गुण छ तर एउटै गुण छैन, मसँग अनेक गुण छ भन्ने गुण चाहिँ छैन भने त त्यो त मसँगै मात्रै सीमित हुने भयो नि। अब त्यही भएर पनि आजको डेटमा अब आइपुग्दाखेरि जस्तै एउटा पेन्टरले, एउटा एक्टरले, एउटा डान्सरले, एउटा ब्याङ्करले, एउटा मिडिया पर्सनले, एउटा बिजनेसम्यानले, एउटा किसानले, एउटा टेम्पो ड्राइभरले, एउटा बस ड्राइभरले, जसले पनि, एउटा आर्मीले, एउटा पुलिसले अब आफ्नो काम त गर्ने गर्ने, तर सँगसँगै यो स्किललाई पनि डेभलप गर्नुपर्छ। यदि यस्तो गरिएन भने फास्ट पेस्ड अगाडि बढिराखेको संसारमा न त हाम्रो पर्सनल लाइफ ब्यालेन्स्ड हुन्छ कम्युनिकेसनको कारणले गर्दाखेरि, न त प्रोफेसनल लाइफमा हामीले सोचे जस्तो अगाडि बढ्न सक्छौँ। विकासजी, तपाईँले पनि लामो समय मिडियामा काम गर्नुभयो, मैले पनि लामो समय मिडियामा काम गरेँ, सायद तपाईँलाई पनि यस्तो कुनै न कुनै पोइन्टमा फिल भयो होला। याद गर्नुभएको छ, कहिलेकाहीँ हामीलाई के लाग्छ थाहा छ, हामीभन्दा लेस ट्यालेन्टेड मान्छे कर्पोरेट ल्याडरमा हामीभन्दा अगाडि देखिरहेको हुन्छ नि। यसको थुप्रै कारण छ, जसमध्ये एउटा महत्त्वपूर्ण कारण चाहिँ कम्युनिकेसन स्किल्स हो वा पब्लिक स्पिकिङ स्किल्स हो।
ओके।
यो मान्छेले चाहिँ आफ्नो काम आफ्नो बसको अगाडि देखाउन जानेको छ क्या, देखाउन जानेको छ। के को थ्रु? कम्युनिकेसन्सको थ्रु। उसले जान्छ, भेट्छ, भन्छ, कुरा गर्छ, यो गर्दैछु, त्यो गर्दैछु, यो गरेँ, त्यो गरेँ। बसलाई के हुन्छ भने प्रक्सिमिटीको प्रिन्सिपलले खाइदिन्छ क्या। आफ्नो वरपर जो मान्छे छ र जसले बढी कुराकानी गरिरहेछ नि, त्यही मान्छे बसको नजरमा पनि अगाडि आइपुग्छ र अब फर्दर केही कुरा कन्सिडर गर्नु पर्यो भने बसले त्यो मान्छेलाई कन्सिडर गर्छ। ट्यालेन्ट छ, काम पनि मेहनत साथ गरिरहेछ, आफ्नो काम गर्यो, घर फर्केर गयो, बसको प्रक्सिमिटीमा परेन भने ह्युमन नेचर हो, हामीले गुनासो पनि गर्न मिल्दैन, कम्प्लेन पनि गर्न मिल्दैन। एउटा कम्पनीले कतितिर चाहिँ ध्यान दियोस् त, एउटा बसले कतितिर चाहिँ ध्यान दियोस् त, तर उसले ध्यान नदिँदै यदि कुनै इम्प्लोइको काम कम्युनिकेसन्सको थ्रु, पब्लिक स्पिकिङको थ्रु ठक्क उसको अगाडि आइपुग्यो भने नजरमा यो मान्छे पर्छ। अहिले हामीले एआईमा एल्गोरिदमको कुरा गर्छौँ नि, के हो त, के हो त? जस्तै तपाईँको प्रोग्रामले यो पर्टिकुलर पडकास्टले छोटो समयमा जुन एउटा अडियन्स पाएको छ, भ्युवरसिप पाएको छ र क्वालिटी भ्युवर पाएको छ, यो किन त?
तपाईँको टेलिभिजनको फेस, अघि हामीले अफ एयरमा पनि कुरा गरिरहेको थियौँ नि, टेलिभिजनको फेस भ्यालुले यहाँ पनि कम्प्लिमेन्ट गरिराखेको छ र यो प्लेटफर्म भगवान्को कृपाले दिन दुगुना रात चौगुना अगाडि बढिराखेको छ, होइन? यही नै त हो नि सबै कुरा। यसको इम्प्लिकेसन्स वा एप्लिकेसन्स कतातिर कसरी हुन्छ भन्ने कुरा मात्रै हो, होइन? जब हामीले यसको क्रक्स एकपल्ट बुझ्यौँ नि, यसले हाम्रो पर्सनल र प्रोफेसनल लाइफ दुवै ट्रान्सफर्म गर्नलाई हेल्प गर्छ। त्यसको ब्युटिफुल र बेस्ट एक्जाम्पल चाहिँ तपाईँ र म हौँ।
Thank you. Public स्पिकिङमा जो नयाँ मानिसहरू म पब्लिक स्पिकर बनेर आउँछु भन्दाखेरि करियर छ?
अहिले छैन, तर अब हुन्छ। तितो यथार्थ हो यो। मैले मिठो मिठो कुरा गर्ने हो भने अँ छ विकासजी आउनुपर्छ त्यसैले भन्न पनि सक्छु, मसँग त्यो अप्सन पनि छ। अहिले हाम्रो सोसाइटी करियरको लेभलमा, स्पिकिङको स्पिकरको करियरको लेभलमा अहिलेलाई रेडी भइसकेको चाहिँ छैन, तर हुनुपर्छ, यसलाई रोक्न सकिँदैन। म दुईवटा कुरा गरिदिउँ न यो कुरामा विकासजी। यो ट्रेनरको रूपमा अगाडि बढ्दै जाँदाखेरि नि म तिनवटा फेजबाट गुज्रेँ। अस्ति हामीले भेट्दाखेरि पनि मैले यो कुरा सेयर गरेको थिएँ, होइन? तिनवटा फेजबाट गुज्रेँ। पहिलो फेज भनेको चाहिँ कसैले बोलाइदियो ट्रेनिङको लागि, खदा लगाइदियो वा एउटा सानो गिफ्ट दियो वा केही पैसा दियो, ल ट्याक्सी भाडा है भनेर केही पैसा दियो भने म त्यसमै असाध्यै खुसी हुन्थेँ र फेरि अर्को पालो कहिले आइदिएला जस्तो कुरेर बस्थेँ म। त्यो फेज एउटा सर्टेन टाइमसम्म चल्यो। सिकारु फेज भनौँ वा सुरुको फेज भनौँ, यसलाई जे भनौँ, होइन? दोस्रो फेज आयो। अब मलाई त्यति पैसाले पुगेन, मलाई त्यो खदाले पुगेन, मलाई त्यो मालाले पुगेन, मलाई त्यो प्रशंसाको शब्दले मात्रै पुगेन। किन? किनभने म एकजना थिएँ, हामी दुईजना भयौँ, त्यसपछि तिनजना भयौँ, परिवार छ, अब जिम्मेवारी छ, होइन? त्यसपछि म प्रोफेसनल फेजमा एन्टर गरेँ, जहाँ मैले मेरो तालिमको मूल्य तोक्न थालेँ, यसको फी तोक्न थालेँ, ड्युरेसन तोक्न थालेँ, यो क्वालिटी डेलिभर गर्छु भनेर प्रमिसेसहरू दिन थालेँ र त्यसै गरी समय डेडिकेट गरेर मैले काम गर्न थालेँ। त्यो समय पनि लामो समय चल्यो र भगवान्को कृपाले म त्यो फेज पनि मेरो असाध्यै ब्युटिफुल भयो र त्यसको कन्टिन्युटीमै छु म, नहुने होइन। केही समय अगाडिदेखि चाहिँ मलाई के फिल हुन थाल्यो भने अचानक भयो, कुनै घटना पनि घटेको छैन, मलाई कसैले भनेको पनि होइन, मलाई अचानक के फिल भयो भने के म यत्तिको लागि हो त, मेरो काम यही हो त, बिहान जाने 2 घन्टा ट्रेनिङ दिने, दिउँसो जाने 2 घन्टा ट्रेनिङ दिने, साँझ जाने 2 घन्टा ट्रेनिङ दिने, कहिलेकाहीँ त 4-4वटा सेसन पर्छ विकासजी, 8 आवर्स त स्ट्रेट म अन the stage हुन्छु भनौँ न, एक्सनमा, हाई इन्टेन्सिटी जब हो हाम्रो। आर्मीहरू बोर्डरमा जसरी जुन इन्टेन्सिटीको साथमा उभिरहेको हुन्छ नि गन बोकेर, यताउता झिमिका हुँदा ज्यान जान्छ नि, हाम्रो हाई इन्टेन्सिटी जब हो। जस्तै यो पडकास्ट हाई इन्टेन्सिटी जब हो। हामीले हेरौँ न, सबै कुरा बिर्सेर अहिले मैले तपाईँलाई, तपाईँले मलाई हेरेर हामी यो कन्भर्सेसनको बिचमा छौँ नि। टेलिभिजन जुन हटसिट गर्नुहुन्छ हाई इन्टेन्सिटी जब हो, रेडियोमा काम गर्नु हाई इन्टेन्सिटी जब हो, एक्टरले एक्ट गर्नु, सिङ्गरले स्टेजमा हाई इन्टेन्सिटी जब हो। यत्तिको हाई इन्टेन्सिटी जब अब म यही गरेर बसिराख्नु भन्ने अचानक मेरो मनमा कुरा आयो विकासजी। त्यसो भए के त भन्दा हाम्रो देश जहाँ पब्लिक स्पिकिङको सरदर कुराकानी नै भएको छैन, कन्भर्सेसन नै केही छैन, होइन? अहिले भर्खर भर्खर केही क्लबहरू एक्टिभ भइरहेछन्, अहिले भर्खर भर्खर आमा बुवाले छोराछोरीको लागि सोच्न थाल्नु भएको छ, अहिले भर्खर भर्खर अब म परेपछि फसेपछि बोल्न नसकेपछि अब कहाँ बोल्न सकेला भनेर हामी कहाँ आत्तिएर अतालिएर लेट भएर बल्ल लेट कमर्सहरू आइपुग्नु भएको छ, होइन? भनेको यो फेजमा छौँ हामी। त्यसो भए दुईवटा कुरा मेरो मनमा आयो सँगसँगै। त्यसो भए मैले जानेको कुरा मेरो सोसाइटीलाई कन्ट्रिब्युट गर्नुपर्छ अब भन्ने मलाई अचानक आयो, कसैले भनेको पनि होइन। अनि मनमा दुईवटा कुरा आयो विकासजी मलाई। एउटा कुरा के भने यो संसारको नम्बर 1 स्किललाई यदि हामीले नेपालमा कम्पलसरी सफ्ट स्किलको रूपमा राखिदिन सक्यौँ, त्यो भनेको स्कुल जाने हरेक बच्चालाई सिकाउन सक्यौँ, कलेज जाने हरेक स्टुडेन्टलाई सिकाउन सक्यौँ, निजामती कर्मचारी सबैलाई ट्रेन गर्न सक्यौँ, ओरिएन्टेसन प्रोग्राममै राखिदिन सक्यौँ, डक्टर जो हुँदैछन्, इन्जिनियर जो हुँदैछन्, चार्टर्ड एकाउन्टेन्ट्स जो हुँदैछन् वा अरू कुनै इन्डस्ट्रीमा लागिराखेका छन् उनीहरूलाई कम्पलसरी स्किलको रूपमा राखिदिन सकियो भने यसले हाम्रो देशको मुहार फेर्न सहयोग गर्छ, पहिलो कुरा। त्यसमा यो गर्नुपर्छ भन्ने एक प्रकारले महाअभियान जस्तो सुरु भयो। त्यसपछि दोस्रो कुरा, इभन छेउको देश इन्डियामा पनि स्पिकिङ इन्डस्ट्री छ विकासजी। यो भनेको के भने बोलेरै मात्रै एउटा राम्रो जीवन बाँच्ने स्पिकर्सहरू इन्डियामा सयौँ सयौँ छन्, एकजना दुईजना होइन। कोही कोही त ठुल्ठुलो नाम त हामीले चाहिँ युट्युबमा हेरेर वा मिडियामा देखेर चिन्ने हो, होइन? सयौँ सयौँ छन्।
लोकल स्पिकर्सहरू छुट्टै छन् जो पटना वा यसको आसपासको क्षेत्रमा मात्रै बोल्छन्, दार्जिलिङ वा यसको आसपासको क्षेत्रमा मात्रै बोल्छन्, मुम्बई महाराष्ट्रमा मात्रै बोल्छन् र नेसनल लेभल इन्टरनेसनल लेभलमा चिनिएका स्पिकर्सहरू पनि छन्। हामी कहाँ बोलेर म महिनाभरि बोलेरै बाँच्छु भन्ने स्पिकर कतिजना हुनुहुन्छ होला? मैले त भेटेकै छैन।
तपाईँ एकजना?
म त ट्रेनिङ गरेर बाँचिराखेको छु, होइन?
ओके
बोलेर एज अ स्पिकर त त्यो कामै छैन अहिले, कामै आउँदैन, त्यो चलन नै छैन। त्यसैले why not speaking इन्डस्ट्रीको कन्सेप्टलाई नेपालमा अगाडि बढाउने? यो भनेको के? यो भनेको के भने जसरी म्युजिक इन्डस्ट्री छ नि, त्यहाँ लिरिसिस्टहरू हुनुहुन्छ थुप्रै, म्युजिक कम्पोजर्सहरू हुनुहुन्छ थुप्रै, सिङ्गर्सहरू हुनुहुन्छ थुप्रै, रेकर्डिङ स्टुडियो छ, रेकर्डिस्टहरू हुनुहुन्छ, टेक्निसियन्सहरू हुनुहुन्छ, म्युजिक कम्पनीहरू छन्, प्लेटफर्म्सहरू छन्, होइन? पहिला फिजिकल हुन्थ्यो, अहिले डिजिटल छ, रूप मात्रै फेरिएको छ। तर याद गर्नु त नेपाली म्युजिक इन्डस्ट्रीमा मात्रै पनि कति धेरै मान्छे इन्भल्भ हुनुहुन्छ र वार्षिक करोडौँ करोड पैसाको ट्रान्ज्याक्सन्स त्यहाँ चलिराखेको छ। मुभीमा त्यस्तै छ, कपडामा त्यस्तै छ, चप्पल त्यस्तै छ, चाउचाउ त्यस्तै छ। स्पिकिङ इन्डस्ट्री चाहिँ खै भनेको एकजना स्पिकरले आज सिङ्गरले कन्सर्ट गरे जस्तै आज काठमाडौँमा स्पिच दिनुभयो, पैसा लिनुभयो, भोलि पोखरामा स्पिच दिनुभयो, पर्सि हङकङमा गएर स्पिच दिनुभयो, पर्सि मलेसियामा गएर स्पिच दिनुभयो, युएसमा गएर स्पिच दिनुभयो। उहाँ महिनाभरि अकुपाइड हुनुहुन्छ, यसरी चलेका सिङ्गर्सहरू अकुपाइड हुनुहुन्छ। उहाँले पैसा लिनुहुन्छ, संसारलाई भ्याल्यु एड गर्नुहुन्छ, मान्छेको जीवन बदल्न सहयोग गर्नुहुन्छ, सोसाइटीको रूप फेरिनलाई सहयोग गर्नुहुन्छ, बेटरमेन्टको लागि काम गर्नुहुन्छ, परिवारलाई राम्रो लाइफ दिनुहुन्छ, बच्चा बच्चीलाई राम्रो एजुकेसन दिनुहुन्छ, राम्रो घर राम्रो गाडीमा बस्नुहुन्छ। अब स्पिकिङ इन्डस्ट्री भनेको यो कन्सेप्ट भयो।
ओके, तपाईँ रेडियो कान्तिपुरमा प्रिभियसली आरजे हुनुहुन्थ्यो, त्यो आरजेको करियरबाट सिफ्ट भएर पब्लिक स्पिकर बन्न आउनु भएन?
हजुर, हो। रेडियो मैले कान्तिपुरमा 15 वर्ष काम गरेँ। त्योभन्दा अगाडि HBC 94 FM भन्ने थियो तिनचुली आरुबारी बौद्धमा, मैले करियर त्यहाँबाट स्टार्ट गरेँ। त्योभन्दा पनि अझ अगाडि चाहिँ मैले स्टेजबाट स्टार्ट गरेँ। खासमा म स्टेजमा एङ्करिङ गर्थेँ, स्टेजमा एमसी गर्थेँ, थुप्रै गरेँ मैले त्यो पनि। त्यसपछि रेडियोमा आएँ, प्यारल चलिरहेको थियो, voice overs, anchoring, MC, radio, यो सबै कुराहरू चलिरहेको थियो। एउटा पोइन्टमा आएपछि चाहिँ मलाई के फिल भयो भने नि विकासजी, म एउटा रेडियो प्रेजेन्टर मात्रै होइन भन्ने फिल भयो मलाई। खासमा आत्माले मलाई त्यो भन्न थाल्यो। ब्याक इन 2017, अहिले हामी 2026मा छौँ, 9 वर्ष अगाडि रहेछ। 9 वर्ष अगाडिदेखि नै मलाई कस्तो भने आत्माले अब उत्तर दिन थाल्यो क्या मलाई। भगवान्ले मलाई जुन क्षमता दिएका छन् त्यो चाहिँ म एउटा रेडियो आरजे मात्र भएर त्यो वेस्ट हुन्छ जस्तो लाग्न थाल्यो मलाई एउटा कुरा। र अर्को त्यो आरजेइङपट्टिको ड्राइभ जुन हुन्छ नि, त्यो सिटमा बस्ने जुन हङ्गर हुन्छ नि, त्यो मर्दै गयो मेरो। र एउटा पोइन्टमा पुगेर अब मऱ्यो। मरिसकेपछि घरबाट घचेटेर मलाई स्टुडियो पठाउनु पर्ने दिन आयो। रोएर म स्टुडियोमा जान्थेँ विकासजी, जानै मन लाग्दैन थियो मलाई, होइन, प्रोग्रामै गर्न मन लाग्दैन थियो। स्टुडियोभित्र पुगिसकेपछि चाहिँ एक खालको रमाइलो लाग्थ्यो। तर त्यो बाँकी ड्राइभ सकेपछि मैले के डिसाइड गरेँ भने अब फर्दर मलाई जे मनले मागिराखेको छ मैले त्यो काम गर्नुपर्छ भन्ने भयो। र यो अलि अगाडिबाट मैले सुरु गरिरहेको थिएँ, 2011, 2012, 2013 र 2014 अलमोस्ट मैले दिनको 8 देखि 12-13 घन्टासम्म यसमा लगानी गरेँ, यसको रिसर्चमा। मास कम्युनिकेसन पढेँ, दुईवटा रेडियोमा काम गरेँ र 19 वर्षको उमेरदेखि मलाई एकदम क्लियर याद छ, 19 वर्षको उमेरदेखि म स्टेजमा चढेर कुनै न कुनै रोलमा आफूलाई देखाउँदै आइराखेको थिएँ। अनि बल्ल मैले यो काम स्टार्ट गरेँ। र अब यो कुन फेजमा आइपुग्यो भने त्यही स्पिकिङ इन्डस्ट्री र यसलाई कम्पलसरी स्किल्सको रूपमा लानुपर्छ भनेपछि यसलाई के गर्ने भन्दा आफ्नो प्लेटफर्म्सबाट अवेरनेस भिडियोजहरू
तपाईँलाई याद छ पहिलोपटक स्टेजमा चढ्दाखेरि धेरै जसोलाई जब स्टेजमा चढ्छन् त्यो स्टेज फियर अनुभव हुन्छ नि, तपाईँलाई त्यस्तो भएको थियो?
हुन्छ भयो। 19 वर्षको थिएँ, हेर्नु न, जीवनको पहिलो स्टेज होइन। ट्रेनिङ चाहिँ लिएको थिएँ मैले, तर ट्रेनिङ लिनु जान्नु बुझ्नु त एउटा कुरा भयो। यो स्टेज एङ्करिङ, स्टेज स्पिकिङ चाहिँ एकाडेमिक्स एकापट्टि छ, इन्टेलेक्चुअल सब्जेक्टभन्दा पनि प्र्याक्टिकल सब्जेक्ट हो क्या। जस्तै कुरा त सबै बुझ्यो तर पर्फर्म गर्न सकेन भने कामै भएन नि। पर्फर्मिङ आर्ट सबै त्यही त हो नि। म्युजिकको बारेमा हामीले बुक त पढाउन तर गीतै गाउन सकिएन भने त काम भएन नि। एकदमै त्यो रातिको प्रोग्राम थियो, स्टेजमा लाइट थियो, म 19 वर्षको थिएँ।
स्टेजमा गएर बोल्दाखेरि मैले आँखाले देखेँ जति राति राति अलिकति लाइटले टाउकै टाउको मात्र देख्थेँ क्या, भनेको ठुलो अडियन्स आउनु भएको थियो त्यहाँ। मैले बोलेँ, मैले प्रोग्राम गरेँ र भगवान्को कृपाले त्यहीँबाटै त्यो स्पार्कले फायरको रूप लियो र अगाडि बढ्यो। इङ्ग्लिसमा एउटा लाइन छ नि, there is no looking back भने जस्तो, त्यो डेटबाट आजसम्म there is no looking back मेरो करियरमा जहिले पनि म अगाडि नै बढिराखेँ।
एउटा कुरा बताइदिनुहोस् त, मानिसहरूलाई जो स्टेजमा चढ्न चाहन्छन्, स्टेजमा चढेर पोडियम अगाडि बसेर बोल्न चाहन्छन् नि, उनीहरूलाई फियर, डर किन हुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न र सायद हाम्रो अडियन्सले पनि यो कन्भर्सेसनमा यो कन्टेक्स्ट आइदियोस् भन्ने लागिरह होला।
खोजिरहेको जवाफ हो।
मलाई एकदमै डर लाग्छ, म ब्याङ्कको सिइओ हो तर बोल्नु पऱ्यो भने बोल्नै सक्दिनँ। मैले त अनेक अनेक भेट्छु मान्छेहरू होइन, होटेलियर्सहरू, उहाँको अन्डरमा सयौँ मान्छे काम गर्छन्, तर बोर्ड मिटिङ स्किप गर्न खोज्नुहुन्छ उहाँहरूले, मेजर मिटिङ स्किप गर्न खोज्नुहुन्छ उहाँहरूले। के हुन्छ भने पहिला डर किन लाग्छमा कुरा गरौँ अनि पब्लिक स्पिकिङमा यसलाई जोडौँला। स्कुलमा फर्किनु त विकासजी वा कलेजमा फर्किनुहोस् त, हामीलाई एक्जामको दिन डर लाग्थ्यो नि, लाग्थ्यो होइन? एक्जाम सक्यो, अब रिजल्ट आउने बेला भयो, रिजल्ट आउने बेला डर लाग्छ नि, के होला कसो होला भन्ने खालको हुन्छ नि। हामी प्लेनमा टेक अफ गर्ने बेला एक खालको हुन्छ नि, टर्बुलेन्समा पनि गडाङगुडुङ हुन्छ नि, ल्यान्ड गर्ने बेला पनि एक खालको सेन्सेसन हुन्छ नि। अब त्यो अनाउन्समेन्टदेखि नै सबै तल देखिन थालिसकेपछि बन्जी जम्प गर्नुभएको छ भने त्यो प्लेटफर्ममा पुगेर थाहा छ हार्नेस लगाइरहेछ, मान्छेले मलाई समाइरहेछ, तल खोला देख्दाखेरि एक खालको हुन्छ नि। प्याराग्लाइडिङमा अब हावा कुरेर बसेको, अब जम्प हान्नुपर्छ है, रन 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 जम्प भनेर पाइलटले भन्ने बेलामा त्यहाँ यो सबै कुरामा हेर्नुभयो भने आँखाले देखिँदाखेरि चाहिँ इभेन्ट्स फरक फरक देखिरहेछ। जस्तै कहाँ एक्जाम दिने कुरा गर्दैछु मैले, कहाँ बन्जी जम्पमा जम्प हान्ने कुरा गरिरहेको छु मैले, होइन, कहाँ टर्बुलेन्सको कुरा गरिरहेको छु मैले, कहाँ रिजल्ट हेर्ने कुरा गरिरहेको छु मैले। देख्दाखेरि इभेन्ट्सको नेचर चाहिँ डिफ्रेन्ट देखिन्छ होइन, तर कमन कुरा चाहिँ डर भइरहेछ। त्यसमा यस्तो किन? यस्तो किनभने एक्जाम दिन जाने बेला हामीलाई के के कुरा सोधिन्छ भन्ने कुरा हामीलाई पहिल्यै थाहा छैन। रिजल्ट हेर्न जाने बेला हाम्रो रिजल्ट कुन जिपिए, कुन पर्सेन्टेज, कुन डिग्री के आउँछ हामीलाई थाहा छैन। बन्जी जम्प गर्ने बेला के हो कसो हो हामीलाई केही थाहा छैन। टर्बुलेन्सको प्लेन सेफ ल्यान्ड गर्छ गर्दैन अवतरण हामीलाई थाहा छैन। प्याराग्लाइडिङमा त झन् केही पनि हुँदैन, तारको भरमा हामीले ट्रस्टमा हाम फाल्ने हो, त्यो सेफ ल्यान्ड गर्छ कि गर्दैन हामीलाई थाहा छैन। त्यसो भए के भने कुनै पनि नयाँ काम गर्दा, कुनै पनि नयाँ सोचाइ सोच्दा, कुनै पनि नयाँ मान्छे भेट्दा र कुनै पनि नयाँ ठाउँ जाँदा वा कुनै पनि नयाँ यस्तो एक्टिभिटीमा इन्भल्भ हुँदा जो गरिसकेपछि, गइसकेपछि, भेटिसकेपछि, सोचिसकेपछि उतापट्टि रिजल्ट के आउँछ भन्ने कुरा यदि हामीलाई थाहा छैन भने हामीलाई डर लाग्ने रहेछ। यो डर लाग्ने कारण चाहिँ रिजल्ट यदि अननोन छ भने डर लाग्छ वा अनसर्टेन्टीको कारणले गर्दा हामीलाई डर लाग्छ। अब पब्लिक स्पिकिङमा किन डर लागेको यो पनि क्लियर गरिदिन्छु विकासीमा, होइन? जस्तो तपाईँ स्टेजमा जानुभयो, चिनिराखेका साथीहरू छन् वा नचिनेको मान्छेहरू छन्, बसेर गफ गरुन्जेलसम्म केही पनि फरक पर्दैन, ए हा हा हो हो गफ गरेर हुन्छन् सबैजना, ए यो त्यो पुरै गफ गरेर हुन्छन्। तर अब मेरो पालो आयो है भन्ने सिग्नल आउन साथै त्यो अनसर्टेन्टी माइन्डमा आइहाल्छ, होइन?
राइट।
मैले बोल्न सकुला नसकुला, मैले भन्न खोजेको कुरा भन्न सकुला नसकुला, म अड्किदिएँ भने, मैले बिर्सिदिएँ भने, बिग्रिदियो भने अब मान्छेले के भन्छ होला, भन्छ कि भन्दैन थाहा छैन, अड्किन्छ अड्किँदैन पनि थाहा छैन, भन्न सक्छु सक्दिनँ पनि थाहा छैन, केही थाहा छैन, अनसर्टेन छ, अनस्योर छ, एउटा अननोन टेरिटरीमा ट्राभल गरे जस्तो भयो क्या यो भनेको, जुन ठाउँ हामीलाई थाहा छैन हो। यो थाहा नहुनुको कारणले गर्दा अब के हुन्छ भन्ने कुरा ब्ल्याङ्क भयो नि त माइन्डमा, जसको कारणले गर्दाखेरि आफ्नै साथीभाइको वरपर पनि स्टेजमाथि गएर उभिएर बोल्नलाई एउटा मान्छेलाई ज्यान जान्छ। यो कारण हो। र यो कारणले गर्दाखेरि मैले त यस्तो यस्तो केसेसहरू भेटेँ नि विकासी, ओहो फेन्ट हुने, आज सुसाइड गर्छु भन्ने, म मेरै अफिसको कार्यक्रममा राति 10 बजे नगरकोटबाट भागेर लज्जित भएर काठमाडौँ आएर म बिरामी परेँ वा परिवारमा के काम थियो भनेर बहाना बनाइदिएँ भन्ने मलाई आएर भन्नुभएको, होइन? मेरो होटेलहरू छ, 4 स्टार होटेल्सको चेन छ, तर म बोल्नै नसक्ने भएर मैले अहिले यो मेरो छोराछोरीलाई सिकाइरहेको छु सर भनेर मेरो सेसनमा अब अति भयो भनेर आफै आइपुग्नु भएको। होटेलियर यसरी बसेर कुराकानी गर्दाखेरि बिजनेस आइडियाहरू दिने, कुराकानी गर्ने, यो त्यो भन्ने, अरूलाई बोल्न नदिने, सब गर्ने, तर सर अब सुरु गरौँ नि त प्र्याक्टिस भन्दाखेरि ठप्पै हुने। यो सबै यो कारणले गर्दाखेरि भएको, यो यही कारणले अनसर्टेन्टी होइन, जसको कारणले गर्दाखेरि हामीलाई डर ट्रिगर भयो, डर नेचुरली छ।
त्यो किन हुन्छ? हो, त्यो इम्पोस्टर सिन्ड्रोम हो त्यो।
डर, अनसर्टेन्टी, अब के हुन्छ भन्ने कुरा थाहा भएन नि त हामीलाई, र यो इमोसन हामीभित्र हुन्छ, घटनाले ट्रिगर मात्रै गरिदिने काम गर्छ र जसको कारणले गर्दाखेरि हेर्नु न, पर्फर्मेन्समा असर पऱ्यो नि, पर्सनल र प्रोफेसनल लाइफ दुवैलाई असर पऱ्यो नि, र त्यो मान्छे पर्सनल र प्रोफेसनल दुवै लाइफमा जब यो एस्पेक्टबाट कुरा गरियो स्ट्रगल गरिरहेको हुन्छ।
एउटा र व्यक्ति जो तपाईँलाई भने जस्तो कुनै मञ्चमा गएर बोल्न डराउनुहुन्छ, तर बाहिर मजाले बोल्नुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ, आफ्नो व्यवसायको बारेमा कुराहरू राख्नुहुन्छ।
हजुर,
अहिले तपाईँले भने जस्तै बोल्न अरूलाई दिनुहुन्न, रोकेर आफू बोल्नुहुन्छ, तर जब मञ्चमा पुगिसकेपछि उहाँ बोल्न सक्नुहुन्न। त्यस्ता व्यक्तिको म कुरा गर्दैछु जो धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिलाई बोल्न सक्ने, आफ्नो कुरा राख्न सक्ने, निर्भीक रूपमा, निडर रूपमा आफ्नो कुरा राख्न सक्ने बनाउन चाहिँ कति समय लाग्छ, के गर्नुपर्छ?
समय त भन्न सक्दिनँ, ठ्याक्कै यति दिन यस्तो भनेर त तोक्न गाह्रो हुन्छ, तर सकिन्छ कि सकिँदैन? 100% सकिन्छ, 100% सकिन्छ।
सकिन्छ।
किन? पब्लिक स्पिकिङको सर्टन साइन्स छ, त्यो साइन्स प्रपर ट्रेनरले प्रपर सर्कमस्टान्सेसमा प्रपर मेथोडोलोजीबाट यदि ट्रेन गरिदिने हो भने उहाँ हेर्दा हेर्दै मजाले बोल्न सक्ने मान्छे बनिसक्नुहुन्छ। यो 100% गर्न सकिन्छ। र यस्ता त मैले कैयौँ मान्छे भेटिसकेँ जसलाई यसरी ट्रेन गरेर मैले पठाएको छु। जो बेहोस हुनुभएको थियो हाँसेर जानुभयो, जसले सुसाइड गर्छु भन्नुभएको थियो हाँसेर जानुभयो, जसले म बोल्नै सक्दिनँ, म बोर्ड मिटिङहरू स्किप गर्छु भन्नुभएको थियो, उहाँले इन्टरनेसनल इभेन्ट अटेन्ड गर्नुभयो। हेर्नुहोस् है, होइन भनेको उहाँहरूलाई त्यो पोइन्ट एबाट पोइन्ट बीमा लान हामीले सक्यौँ, मैले सकेँ, गरिराखेको छु र यो 100% सकिन्छ, आत्तिनु पर्दैन। गुड न्युज नै यही हो कि जुनसुकै अवस्थामा बेहोसै हुने वा सुसाइड नै गर्छु भन्ने भन्दा त हाम्रो अडियन्सहरू ठिकै अवस्थामा हुनुहुन्छ होला नि, उहाँहरू सबैलाई चेन्ज गर्न सकिन्छ। खालि कसरी भनेर यो हामी आउँला डिटेलमा त्यसको पनि होइन।
कसरी? यसको टिप्सहरू?
पब्लिक स्पिकिङको साइन्स छ, त्यो साइन्स उहाँहरूलाई पहिला पढाउनु पऱ्यो, बुझाउनु पऱ्यो, सिकाउनु पऱ्यो, प्र्याक्टिस गराउनु पऱ्यो, फिडब्याक लिनु पऱ्यो, दिनु पऱ्यो, प्रपर गाइडेन्स हुनु पऱ्यो, ट्रेनरको समझ राम्रो हुनु पऱ्यो। र अर्को एउटा कुरा थपिदिन्छु विकासजी, कस्तो भने पब्लिक स्पिकिङ जस्ट बोल्नु मात्र होइन, टेक्निकल सपोर्ट हुन्छ क्या पब्लिक स्पिकिङमा, जुनलाई सबभन्दा बेसिक लेभलमा राखेको छु मैले। पब्लिक स्पिकिङ यदि इफेक्टिभ स्पिकर बन्न चाहने हो भने साइकोलोजिकल सिफ्ट गर्नु जरुरी हुन्छ। यो भने के भने जो होटेलियर वा जो बिजनेसम्यान, जो हाइड्रोको मान्छे वा जो डक्टर, जो इन्जिनियर बसेर चाहिँ मजाले गफ गरिराख्नु भएको छ तर हिँड्न सकिराख्नु, उभिएर चाहिँ गफ गर्न सकिराख्नु भएको छैन नि, उहाँसँग बसेर कुरा गर्दाखेरि चाइल्डहुड ट्रमाहरू आइरहेको हुन्छ, उहाँको फर्स्ट ब्याड एक्सपिरियन्सहरू आइरहेको हुन्छ, टिचरको बोली आइरहेको हुन्छ, पेरेन्ट्सको बोली आइरहेको हुन्छ, साथीहरूले गरेको बुली आइरहेको हुन्छ। हेर्नुहोस् है, वा यो केही पनि छैन तर एकजना मान्छेले उभिएर स्टेजमा बोलिरहेछ र उसले राम्रोसँग बोल्न सकेन, यो मान्छेले त देख्यो, अब उसले इन्टरप्रेट के गर्यो भने ए स्टेजमा बोल्ने काम चाहिँ गाह्रो रहेछ, यो बोल्न नसकिने रहेछ, यस्तो डरलाग्दो रहेछ, यो डरलाग्दो काम रहेछ, हेत्तेरी यो मेरो काम होइन, सक्यो, अब यो मान्छेले बोल्न सक्दैन। त्यो स्ट्रगल गर्ने मान्छेहरू चाहिँ यिनै हुन्। हेर्नु यति गहिरो हुन्छ। अनि त्यो जबसम्म साइकोलोजिकल सिफ्ट गर्न सकिएन, टेक्निकल असिस्टेन्स दिइयो, साइकोलोजिकल सिफ्ट गरियो र क्रिएटिभिटीको एस्पेक्टमा गाइड गरिदिएपछि हेर्दा हेर्दै पहिलो दिनको मान्छे र 15औँ दिनको मान्छे बिफोर र आफ्टर जस्तो हुन्छ। चाहे पोतो हटेको बिफोर र आफ्टरको फोटोहरू देख्छ नि, ठ्याक्कै त्यही हुन्छ। र यो सकिन्छ विकासजी।
हाम्रो समाजमा एउटा उखान पनि छ नि, बोल्नेको त पिठो पनि बिक्छ भन्ने, तर हामी त्यही बोल्न सकेका छैनौँ र आफ्नो पिठो बिकाउन सकिरहेका छैनौँ।
हो,
म तपाईँलाई नै एउटा इक्जाम्पल बनाएर तपाईँ कुनै स्टेजमा बोल्न जानु अघि, कुनै कार्यक्रममा बोल्न जानु अघि तपाईँले पनि एउटा कुनै प्रिपरेसन त गर्नुपर्छ होला, मानसिक रूपमा अभ्यास गर्नुपर्छ होला, शारीरिक रूपमा अभ्यास गर्नुपर्छ होला।
पर्छ।
कसरी गर्नुहुन्छ?
पब्लिक स्पिकिङको प्रिपरेसन्सको सर्टेन फेजेस छ, त्यो फेजेस इलाबोरेट गरौँ म यहाँ, जुन हामी रेडी पनि थियौँ त्यसको लागि होइन, र शारीरिक हिसाबबाट फेरि अर्को साइडमा जाउँला।
Please please.
हेर्नुहोस्, कुनै पनि स्टेजमा गएर, कुनै पनि प्रोग्राममा गएर अब एज अ स्पिकर एउटा मान्छेले बोल्नुपर्ने छ भने चाहिँ सबैभन्दा पहिलो कुरा पब्लिक स्पिकिङको रुटमा ध्यान दिनु पऱ्यो, जरामा। त्यो भनेको टपिक हो, विषय, कुन विषयमा बोल्दै हुनुहुन्छ।
ओके.
अब त्यहाँबाट पब्लिक स्पिकिङको मेन, पब्लिक स्पिकिङको कोर चाहिँ बल्ल डेभलप हुन्छ। त्यही भएर हामीले ट्रेनिङ सेसनमा म उहाँहरूलाई आरइएसको फर्मुला सिकाइरहेको हुन्छु।
यो हाम्रो अडियन्सले यो भिडियोलाई एकछिन पज गरेर आफ्नो मोबाइलमा वा डायरीमा लेख्नुभयो हुन्छ। फ्रीको ट्रेनिङ भइरहेछ यहाँ है।
ओके।
भनेको कुनै पनि इभेन्टमा गएर बोल्नुपर्ने छ भने उहाँहरूले आरइएसको फर्मुला फलो गरिदिनु होला। त्यो भनेको के? आर भनेको रिलेटेड, उहाँहरूले आफूसँग रिलेटेड एउटा कुनै विषय लिनु पर्यो। ई इजी, कम्पेरिटिभली सुरुवात गर्दै हुनुहुन्छ भने पछि चाहिँ भन्न सकिँदैन होइन, वर्किङ प्रोफेसनल्सहरूलाई भन्न सकिँदैन, अलिक सुरुवात गर्दै हुनुहुन्छ भने इजी, आफूसँग सम्बन्धित तर अलिकति सजिलो, बोल्न सजिलो होस्, इजी खालको टपिक लिइदिनु होला। र एस भनेको स्पेसिफिक हो। टपिक हामीले चुज गर्दा, विषयको छनौट गर्दा ब्रड, भेग, ठुलो, जटिल विषय लिएर स्टेजमा जानु हुँदैन। त्यो विषय सुन्दा मिठो सुनिएला तर बोल्न र जस्टिफाई गर्न त्यति नै गाह्रो पर्छ। जस्तै मास्टर्स गर्दा वा पिएचडी गर्दा यो एकाडेमिक प्रोसेस र यो एउटै छ क्या। हामीले मास्टर्सको थेसिस गर्दाखेरि नि थेसिस चाहिँ 52, 58, 60, 62 पेजको त हुन्थ्यो, तर थेसिस स्टेटमेन्ट भन्ने हुन्थ्यो एउटा सानो, होइन? एक्सटर्नल वा भाइभाले थेसिस स्टेटमेन्ट पढिसकेपछि सबै कुराहरू भनिदिन सक्नुहुन्थ्यो र त्यसको आधारमा भित्र हेरेर हामीलाई क्वेसन सोध्नुहुन्थ्यो नि। पिएचडी गर्दाखेरि पनि त्यही नै हुन्छ नि, एउटा एउटा जिल्लाको, एउटा पालिकाको, एउटा गाउँको, एउटा टोलको, एउटा कम्युनिटीको, एउटा एज ग्रुपको मान्छेमा देखिने समस्याहरू वा के लिइराख्नु भएको हुन्छ। हेर्नु न, उहाँहरूले न्यारो डाउन गर्दै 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 टु स्पेसिफिक टपिकमा पिएचडी गर्नुभएको हुन्छ। यो असन र मखन हाम्रो काठमाडौँमा हुन्छ नि, बाटो भनेर गयो, घरको ढोकामा गएर ठोकिन्छ नि, हाम्रो टपिक पनि यस्तै हुनु पर्यो, जहाँबाट उता जान नसकियोस्। आरइएसको फर्मुलालाई फलो गरिदिने। अब टपिक बल्ल आयो, त्यसमा एक्सटेन्सिभ रिसर्च चाहिन्छ। अनलाइन र अफलाइन प्लेटफर्मबाट हामीले रिसर्च गर्ने। रिसर्च कति गर्ने भने आफूलाई आवश्यक परेको भन्दा जहिले पनि बढी रिसर्च गर्ने। किन? पब्लिक स्पिकिङमा ओभर प्रिपेयर्ड हुनु जरुरी हुन्छ। स्टेज डरलाग्दो हुन्छ, हेर्नुहोस् अघि डरको कुरा हामीले गरिरहेछौँ नि होइन, त्यो डरले हामीले भन्छु भनेको कतिपय कुराहरू उडाइदिन सक्छ, घटाइदिन सक्छ, बिगारिदिन सक्छ, यो हुनसक्छ। त्यही भएर जहिले पनि ओभर प्रिपेयर्ड भएर बसिराख्ने। एक्सटेन्सिभ रिसर्च किन गर्नु पर्यो भने हेर्नुहोस् है त, जस्तो तपाईँलाई स्टेजमा अडियन्सले देख्न साथै जुन विषयमा तपाईँले बोल्नुहुन्छ नि, अडियन्सको एक्सपेक्टेसन चाहिँ के हुन्छ भने यो पर्टिकुलर विषयमा यो मान्छेले एक्सपर्ट ओपिनियन दियोस्। जस्तै अहिले यो पडकास्टमा म यहाँ आएर बसेँ र म यहाँ आएर बस्दाखेरि म रेडियोको आरजे भएर बसेको छैन, म पब्लिक स्पिकिङ कोच भएर बसिराखेको छु नि त। सो हाम्रो अडियन्सको एक्सपेक्टेसन मबाट के छ भने आजको यो होल टोटल एपिसोड हेरिसकेपछि पब्लिक स्पिकिङको बारेमा केही न केही मैले जानौँ, यो मान्छेबाट केही न केही सिकौँ, ठ्याक्कै त्यही कुरा मेरो ठाउँमा अब आफूलाई राख्नुहोस् न त, होइन? त्यसो भए स्टेजमा गएर बोल्दै हुनुहुन्छ भने त्यो पर्टिकुलर टपिकमा एक्सपर्ट लेभलको ओपिनियन अडियन्सले एक्सपेक्ट गर्छ भन्ने कुरा अहिले बुझ्नु जरुरी हुन्छ। सो टपिक सेलेक्ट गऱ्यौँ हामीले, रिसर्च गऱ्यौँ। अब राइटिङको कुरा आउँछ। हामीले सजिलो भाषामा, आफ्नै भाषामा बुझ्न सजिलो हुने गरी, दुई अर्थ दोहोरो अर्थ नलाग्ने गरी, कुनै क्लिष्ट शब्दहरूको प्रयोग नगरी, कुनै जात, धर्म, वर्ण, वर्ग, समूह, सम्प्रदायलाई ठेस पुग्ने गरी वा कुनै जात, धर्म, वर्ण, वर्ग, समूह र सम्प्रदायको पक्ष वा विपक्षमा पर्ने गरी, समाजलाई हानि गर्ने गरी, समाज विभाजन हुने गरी, संविधानको खिलाफ जाने गरी, यसरी कुनै पनि प्रकारबाट असर नपर्ने गरी हाम्रो राइटिङ हुनुपर्छ। यसको डिटेल हामीले ट्रेनिङमा गर्छौँ, तर यति मात्रै बुझ्दाखेरि पनि एउटा आइडिया चाहिँ बनाउन मिल्छ। यसरी हामीले लेख्यौँ, लेखेको कुरालाई प्र्याक्टिस थुप्रै किसिमबाट हामीले गर्न मिल्छ। स्टेजमा जानुभन्दा अगाडि पेपरमा रेडी भएको स्पिचलाई हामीले माइन्डमा डाउनलोड गर्नुपर्ने हुन्छ।
ओके।
किनभने सर्टेन स्पिच बाहेक सबै स्पिच हामीले पेपर हेरेर पढेको चाहिँ राम्रो देखिँदैन। जस्तै शाही सम्बोधन या त प्रम्प्टरमा या त पेपर हेरेर दिइन्छ। किन? त्यसको संवेदनशीलताको कारणले गर्दा। राजा, कुनै पनि देशको राजाको मुखबाट प्याट्टै एउटा केही यस्तो शब्द निस्किदियो वा कुनै एउटा सेन्टेन्स यस्तो बनिदियो जसले समाजलाई असर गर्छ, असर मात्र गर्दैन, दूरगामी असर पर्छ। त्यही भएर त्यहाँ त्यो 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 रूपमा चाहिँ किङलाई, किङ फिगरलाई सचेत पारेर राखिएको हुन्छ। बजेट भाषण अब यति धेरै ठेली हुन्छ, सङ्ख्यै सङ्ख्या छ त्यहाँ, सबै कुराहरू छ, योजनाहरू छ, त्यो मौखिक रूपमा म भन्छु भन्ने कुरा हुँदैन, म नहेरी त्यो पढ्नै पर्ने हुन्छ। कुनै प्रेस विज्ञप्ति जहाँ हरेक शब्दको, जहाँ हरेक वाक्यको अर्थ हुन्छ, यस्ता खालका कुराहरू चाहिँ हामी हेरेर पढेर स्पिच दिन्छौँ।
होइन भने अन्य जति पनि हामीले इभेन्ट्सहरू अटेन्ड गर्छौँ जहाँ नहेरी अडियन्ससँग ह्युमन रिलेसन डेभलप गरेर ह्युमन टचसहित हामीले आइडियालाई कम्युनिकेट गर्नुपर्ने भएकोले अब तयारी चाहिन्छ। तयारी गर्ने पनि थुप्रै तरिकाहरू हुन्छन्, जसमध्ये सबैभन्दा पावरफुल दुई तरिका म यहाँ सेयर गरिदिन्छु। एउटा हामीले भन्छौँ मेन्टल रिहर्सल, भनेको मानसिक अभ्यास, माइन्डमै प्र्याक्टिस गर्ने, मनमा नै भन्ने, मनमा नै सुन्ने। हामीले यो प्र्याक्टिसलाई एक लेभलमा गऱ्यौँ भने चाहिँ हामी पेपर डिपेन्डेन्ट हुनु पर्दैन र अब हामीले लाइभ अडियन्सलाई फेस गरेर आफ्नो स्पिच डेलिभर गरिदिन सक्छौँ। र अर्को भिजुअलाइजेसन, यो चाहिँ प्रकृतिले मानव जातिलाई दिएको सर्वोत्तम उपहारहरूमध्येको एक हो। यदि हामीले यो भनौँ न, यो लाइट, यो माइक, यो क्यामेरा, यो डिभाइसेस, हाम्रो यो टेबल, सबै कुराहरू एउटा मान्छेको दिमागमा आएर बनेको कुराहरू हो नि त। सो भिजुअलाइजेसनले यसरी काम गर्छ। यो संसार आज जाँचहरू जस्तो छ, केही सय मान्छेको माइन्डको भिजुअलाइजेसनको क्षमताले यहाँ आइपुगेको। यो विज्ञानलाई नै हामीले पब्लिक स्पिकिङमा पनि अप्लाई गर्न मिल्छ। म आफैले अप्लाई गर्छु र मेरो ट्रेनिङ प्रोग्राममा यो इम्पोर्टेन्ट डेको रूपमा राखेको हुन्छु र फिडब्याक लिँदाखेरि धेरैले मेन्सन गर्ने डे पनि यही नै हुन्छ, भनेको यसले काम गरिरहेछ, यसले काम गरिराखेको छ। यो चाहिँ के भने आफूले बेस्ट पर्फर्म गरिराखेको, कन्फिडेन्ट स्पिकरको रूपमा बोलिराखेको, आफ्नो अपियरेन्स, आफ्नो भोइस, आफ्नो बडी ल्याङ्ग्वेज, आफ्नो ह्युमन कनेक्सन राम्रो भइराखेको, अडियन्सले आफूलाई म्याग्नेटिक चुम्बकले ताने जस्तो गरेर आफूतिर हेरिराखेको, उसको ध्यान आफ्नो पर्सनल लाइफबाट स्विच अफ भएको र आफूसँग कनेक्ट गरेको, इभेन्ट पछि पनि अडियन्सको फिडब्याक आएको, कस्तो खालको आएको, यो टोटल प्रोसेसलाई यदि निटिग्रिटीमा भिजुअलाइज गर्ने हो र त्यही अनुसार प्रिपेयर गर्ने हो भने त्यही वा त्यसको आसपासको रिजल्ट हामीले पाउँछौँ क्या। अनि त्यो रिजल्ट आउँदाखेरि चाहिँ हामीलाई के लाग्छ भने सपना कि विपना जस्तो लाग्छ, सरियल मोमेन्ट फिल हुन्छ। ओहो, हिजोसम्म त यो मेरो माइन्डमा थियो, आज रियालिटीमा कन्भर्ट भएको छ। सो यो प्रोसेसबाट आफूलाई प्रिपेयर गर्ने हो, प्र्याक्टिस गर्ने हो भने चाहिँ अब बल्ल हामी प्रेजेन्टेसनको लागि रेडी हुन्छौँ।
ओके, अघि तपाईँले भने जस्तै अडियन्स साइकोलोजीले कसरी बुझ्ने र उनीहरूसँग कसरी कनेक्टेड भइराख्ने?
यो अडियन्स चार खालका हुन्छन्। हामीले भन्न त अडियन्स भनिदियौँ होइन, अब मैले पनि अघिदेखि अडियन्स अडियन्स भनिरहेको छु होइन, तर अडियन्स चार खालका हुन्छन्। चार खालको अडियन्सलाई पनि केले काम गर्छ, अर्को चारवटा कुरा म सेयर गर्छु। एउटा खालको अडियन्स हुन्छ फ्रेन्डली अडियन्स, जसलाई धेरै मसक्कत केही गर्नु पर्दैन होइन, ठिकै ठिकैमा पनि खुसी नै हुन्छन् यो अडियन्स। अर्को हस्टाइल अडियन्स, झगडालु, इस्यु निकाल्ने, त्यो चुनावी सभाहरूमा देख्नु भएको छैन, तोडफोड यताउता सबै, यो हस्टाइल अडियन्स हो। उसको उद्देश्य नै इस्यु निकाल्ने हुन्छ। त्यो भित्र पनि प्रकार हुन्छ, अहिले त्यो चाहिँ कम्प्लेक्स हुने भएकोले म त्यतापट्टि जान्न। तेस्रो हुन्छ अनइन्फर्मड अडियन्स, जसलाई यो प्रोग्राम के हो थाहै छैन, जस्तै साथीको लयलयमा आइदिने, ए फ्री एन्ट्री देखेर गइदिने, म्युजिक चलिरहेको थियो, ढोका खुला थियो आइदिने, यस्तो खालको अडियन्स हुन्छ। र अर्को हुन्छ एप्याथेटिक अडियन्स, एकदमै लो एनर्जी अडियन्स, प्रोग्राममा इन्ट्रेस्टै नभएको अडियन्स। हेर्नुहोस् है, यो संसारभरिको मान्छे यही चार क्याटेगोरीमा पर्छ यदि कुनै पनि हलमा हामीले भेट्यौँ भने होइन। चारवटा कुरा यदि हामीसँग छ भने नि हामीले अडियन्स कनेक्सन बिल्ड गर्न सक्छौँ क्या विकासजी। चारवटा कुरा। सबभन्दा पहिलो कुरा मेसेज। मेसेज भनेको अघिको कुरामा आएर फेरि जोडिन्छ यो होइन। हामीले भन्ने कुरा के हो, त्यसको रिसर्च कस्तो छ, त्यसको राइटिङ के छ र त्यसको प्रिपरेसन के छ। मेसेज एउटा क्याटेगोरीमा आउँछ यो मेसेज। अर्को भोइस। मेसेज त छ, तर कस्तो भोइसमा र कसरी हामीले बोलिराखेको छौँ यसको पनि ठुलो सम्बन्ध हुन्छ अडियन्स कनेक्सनमा। जस्तै हजुरले बोलेको अडियन्सले क्लियरली सुनेको छ कि छैन, छ सजिलो भयो, छैन भने अडियन्सले एफर्ट लाउनुपर्छ जुन लाउँदैन। अडियन्सले कहिले एफर्ट लाउँदैन। अडियन्स जहाँ जुन रूपमा छ त्यही रूपमा हामीले आफ्नो कुरा पुर्याउनु पर्ने हुन्छ। हेर्नुहोस्, अब कोही कसैको डाइहार्ड फ्यान हो भने अलग्ग डिफ्रेन्ट बिहेभियर आउनु फरक कुरा भयो, नभए त्यो हलमा जति पनि अडियन्सले एफर्ट लाउँदैन र अडियन्स कहिले फ्लप वा फेल पनि हुँदैन, स्पिकर हुन्छ। त्यही भएर भोइस, सो हाम्रो भोइस पूर्ण विकसित आवाज छ कि छैन त्यसको पनि हामीले भोकल एक्सर्साइजहरू गराउँछौँ। भगवान्ले प्रकृतिले दिएको जुन आवाज छ र उसले जुन क्षमता दिएको छ त्यो क्षमतामा आवाज आइराखेको छ कि छैन, पूर्ण विकसित आवाज, fully developed voice, round voice भन्छौँ हामीले, यो छ कि छैन एउटा। अर्को भोइसको भल्युम के छ, पिच के छ, स्ट्रेस के छ, टोन, यो सारा कुराहरू यो क्याटेगोरीमा पर्छ। भनेको मेसेज मात्रैले पनि भएन, अब हामीलाई त्यो मेसेज डिसेमिनेट गर्ने भोइस के छ यसमा काम गर्नुपर्ने हुन्छ। थर्ड, आई कन्ट्याक्ट। मेसेज पनि छ, भोइस पनि छ, तर मसँग मेसेज पनि छ, भोइस पनि छ, तर म अब पछाडिपट्टि फर्केर बोल्न थालेँ भने हाम्रो अडियन्स कनेक्सन सकियो। हेर्नुहोस् है, आई कन्ट्याक्ट भनेको जसको लागि बोल्ने हो उतिर हेरेर बोल्नु पर्यो, अनि उसले फिल गर्छ यो कुरा मेरो लागि बोलेको भन्ने। त्यही भएर एकदम सिजन्ड लिडर्सहरूले याद गर्नुभएको छ, स्टेजबाट बोल्ने बेला सबैतिर टाउको फर्काएर सबैलाई हेरेर हात हलाएर बोलिराख्नु भएको हुन्छ नि, किनभने सबैको भोट उहाँलाई चाहियो नि त। अनि सबैको भोट माग्नलाई त उहाँको सेन्ट्रल आइडिया सबैजनासँग कम्युनिकेट गर्नु पर्यो। त्यो केबाट हुन्छ? आई कन्ट्याक्टबाट हुन्छ। या त उहाँले पढेर या त अनुभवबाट यो कुरा उहाँलाई थाहा छ। आई कन्ट्याक्ट तिनवटा क्वार्टरमा कुरा गऱ्यौँ है हामीले, एउटा मेसेज, अर्को भोइस, अर्को आई कन्ट्याक्ट, र सबैभन्दा महत्त्वपूर्ण त नभनौँ तर यसले ठुलो रोल प्ले गरिदिन्छ डेडिकेटेड बडी ल्याङ्ग्वेज। हामीले बडी ल्याङ्ग्वेज भन्ने त सुन्छौँ, तर डेडिकेटेड बडी ल्याङ्ग्वेज भने चाहिँ के भने विकास चाहिँ, जो मान्छेको लागि हामीले बोल्ने हो नि वा जो अडियन्सको लागि हामीले बोलिराखेको छौँ नि, त्यो अडियन्सलाई के फिल हुनु पर्यो भने यो पर्टिकुलर स्पिकर यो हलमा 100 मान्छे आएर बसेको भए तापनि यो मान्छे चाहिँ मेरै लागि मात्रै बोल्न आएको भन्ने फिल गर्नु पर्यो। उसले स्पेसल अटेन्सन पे गर्नुपर्छ हामीले हरेक इन्डिभिजुअललाई, बुझ्नु पनि होइन? यो चारवटा क्वार्टर्समा डेडिकेटेड बडी ल्याङ्ग्वेज भनेको के भने जसको लागि हामीले बोलिराखेको हो नि ऊ भएतिर हिँड्नु पर्यो, ह्यान्ड जेस्चर दिनु पर्यो, टाउको त्यता फर्केको हुनु पर्यो, भोइस उसको लागि जानु पर्यो, आई कन्ट्याक्ट उसको लागि जानु पर्यो र मेसेज उसको लागि जानु पर्यो। यो उसलाई यस्तो फिल हुनु पर्यो। यो चारवटा क्वार्टरमा जसको स्ट्रेन्थ छ नि विकासजी, अमेजिङ स्पिकर। यो मान्छेले आफ्नो आइडिया फ्यान फलोइङ क्रिएट गरिदिन सक्छ। यो मान्छेलाई सुनु सुनु भन्ने लाग्छ, मान्छेलाई पैसा पे गर्न रेडी हुन्छ। जुन स्पिकिङ इन्डस्ट्रीको कुरा गरिरहेको थिएँ नि, अब भन्छ।
अघि तपाईँले भोइसको जुन कुरा गर्नुभयो नि, सबैसँग आवाज हुन्छ, आवाजको टेक्स्चर चाहिँ बनाउनुपर्छ होला होइन?
हजुर, एक्ज्याक्टली। यो सँगसँगै अरू कुराहरू पनि गर्नुपर्छ, जस्तै फुल्ली डेभलप्ड भोइस।
आवाज कसरी बनाउन सकिन्छ? सबैजना बोल्छन् तर त्यो आवाजमा मिठास, माधुर्यता, सुन्दरता, सुनो सुनो लाग्ने कसरी बनाउन सकिन्छ? अहिले तपाईँले प्र्याक्टिसको पनि कुरा गर्नुभयो, त्यो प्र्याक्टिस कस्तो हुन्छ?
ओके, हाम्रो भोइसको प्रडक्सन भोकल कर्डबाट हुन्छ जुन घाँटीमा छ, यो त हामी सबैलाई थाहा छ होइन? तर हामीलाई कोही मान्छे किन एकदमै सुरिलो लाग्छ, सुनिरहँ जस्तो लाग्छ, तर कोही मान्छे कर्णकटु कर्कस किन लाग्छ? यस्तो त हुन्छ नि रियल लाइफमा।
हुन्छ,
यो मान्छेसँग मलाई बोल्नै मन लाग्दैन यार, ए बोलेकै सुन्न सक्दिनँ म, आवाजै सुन्न मन लाग्दैन, फोनमै सुन्दाखेरि पनि फोन यहाँ राखेर सुन्नुपर्ने हुन्छ कतिको, यस्तो हुन्छ नि होइन?
आवाजै सुन्न मन लाग्दैन।
हेर्नुहोस् है त, यसको गहिरो कारण छ। कारण के भने र त्यसलाई कसरी बनाउने पनि म सेयर गर्छु। पब्लिक स्पिकिङलाई नेपालीमा भाषण कला भनिन्छ वा वक्तित्व कला भनिन्छ। डान्सलाई नेपालीमा नृत्य कला भनिन्छ। एक्टिङलाई नेपालीमा अभिनय कला भनिन्छ। पेन्टिङलाई नेपालीमा चित्रकला भनिन्छ। याद गर्नुभएको छ, सबै आर्ट फर्ममा एउटा कुरा कमन छ नि, कला, आर्ट। हेर्नु है, अब त्यो कला हो भने, यो पनि कला हो भने कलामा हुने कमन कुराहरू यहाँ पनि भइदिनु पर्यो। जस्तै कलाको कमन कुरा के हो? कलाको कमन कुरा हो बिट, टेम्पो, रिदम। हामीले सुर ताल भन्छौँ नि, हो यो सबै कुरा यो कमन हो। जस्तै एउटा फेनोमेनल एक्टरले स्क्रिनमा एक्टिङ गरिराखेको हेर्नुहोस् त, त्यसको टेम्पो हेर्नु, त्यसको बिट हेर्नु, रिदम हेर्नु, मुड हेर्नु, ताने ताने पारिदिँदैन हामीलाई। एक्ज्याक्ट सेम कुरा एउटा सिङ्गरले स्टेजबाट गर्छ नि। एक्ज्याक्ट सेम कुरा एउटा राम्रो पेन्टिङ किन राम्रो लागेको हामीलाई? किनभने त्यो पर्टिकुलर पेन्टिङ कलरफुल भएर होइन, कलरफुल भएर होइन, त्यसको सुर ताल मिलेको छ, बिट टेम्पो मिलेको छ, लयमा छ त्यो। त्यसो भए यदि यो पब्लिक स्पिकिङ र स्पिकरको भोइस पनि सुर ताल मिलेको, लयमा भएको, रिदम बसेको भोइस छ भने अब तपाईँलाई सुनु सुनु लाग्ने भयो, मलाई सुनु सुनु लाग्ने भयो। तर यदि सुर तालमा त्यो आवाज छैन भने अब नसुनु जस्तो लाग्ने भयो। त्यसो भए जसरी सिङ्गर्सहरूले साधनाबाट आफ्नो आवाजलाई पूर्ण विकसित आवाज बनाउँछन् नि, यो त संसारभरि एक्सेप्टेड प्रिन्सिपल हो। त्यसै गरी स्पिकरले पनि साधनाबाट आफ्नो आवाजलाई सुर ताल मिलेको आवाज बनाउन मिल्छ। यसको लागि सर्टेन भोकल एक्सर्साइजहरू छन्।
ओके, भोकल एक्सर्साइज रियाज कस्तो हुन्छ?
जस्तै हामीले गराउने वा गर्न भन्ने युट्युबमा हेर्नुभयो भने थुप्रै खालको भोकल एक्सर्साइजहरू देखिन्छ, तर बोल्ने मान्छेको लागि चाहिँ लर्न फ्रम the best भन्ने प्रिन्सिपललाई फलो गर्छौँ हामी। त्यो भनेको के भने यो एक्जिस्टेन्सको पहिलो आवाज भनेको ओमको हो, ओमकार एक्जिस्टेन्सको पहिलो आवाज, ठिक छ। त्यही भएर यसलाई महामन्त्र भनियो। ओमकारलाई नि महामन्त्र भनिन्छ। जस्तै भूर्भुवस्व तत्सवितु वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, तर अगाडि के छ? ओम। त्यही भएर ओम भूर्भुवस्व तत् यस्तो भयो, बुझ्नुभयो नि होइन? सो ओम यदि यो ब्रह्माण्डको पहिलो आवाज हो र सृष्टिको आवाज हो भने ओमबाट सिकौँ, हाम्रो आवाजलाई ओमकारसँग मिलाउँ, युनिभर्ससँग मिलाउँ। बिहान उठेर फ्रेस भएर खाली पेट पलेटी कसेर बसेर ध्यान मुद्रा ज्ञान मुद्रामा बसेर यदि ओमकारको उच्चारण गर्न सक्यो र यसलाई प्र्याक्टिस गर्न सक्यो भने भोइसको राम्रो एक्सर्साइज हुन्छ।
बिहान उठेर ओ कसरी?
ध्यान मुद्रा ज्ञान मुद्रामा तरिका छ, तरिका छ, तरिका बताउँ है।
Please please.
जस्तो पलेटी कसेर बस्नुभयो, ध्यान मुद्रा ज्ञान मुद्रामा बस्दै एकदमै राम्रो, कन्सन्ट्रेसनको लागि काम गर्छ। त्यसपछि अलिकति लामो भनेको 3, 4, 5 सेकेन्डको समय लगाएर इन्हेल गर्ने, श्वास प्रश्वास लिने, श्वास लिने नाकबाट। इन्हेल गर्दाखेरि बेलीलाई, पेटलाई अलिकति पुस गर्ने भित्र र लङ्स अलिकति खुल्छ, डायफ्राम तल जान्छ, लङ्स खुल्छ र पुरा फोक्सोभरि इन्हेल गर्ने। अब ओमलाई तिनवटा लेटरमा टुक्र्याउने, हुन त ओम आफैमा त्यहाँ छ, अ, उ र म। अलाई आ गर्न पनि मिल्छ, प्रचलनमा सबैले बुझेको चाहिँ अ हो, अ, उ र म। अब इन्हेल गर्नुभयो, इन्हेल गरिसकेपछि एक्सहेल गर्ने बेला भनेको छोड्ने बेला चाहिँ अ सुरुमा भन्छौँ हामीले, अ लामो हुन्छ अ गरेर, तर अ भन्दाखेरि नाइटोमा, नाभिमा, गटमा, पेटमा, भित्र जसरी बुझ्नुहोस्, यहाँ फोकस गर्ने, कन्सन्ट्रेसन ध्यान चाहिँ त्यहाँ लिएर जाने है। प्र्याक्टिस गर्दाखेरि केही साथीहरूले मलाई दिएको फिडब्याक र म आफैले पनि फिल गरेको के भने, अ गर्दै जाँदा यदि यहाँनिर ध्यान गरेर अ गर्नुभयो भने केही कुरा बाटो बने जस्तो, चिरिए जस्तो फिल गर्नुहुन्छ भित्र। त्यो भनेको अब बिस्तारै भोकल एक्सर्साइजेसले काम गर्न थालेको छ है भन्ने जनिन्छ, यहाँ हुन थाल्छ यस्तो। हेर्नुहोस् है, अब अ भन्नुभयो, केही बेर अ भनिसकेपछि ऊको पालो आयो, ऊ भन्ने बेला चेस्ट र घाँटीमा फोकस गर्ने र म भन्ने बेला यहाँ निधारमा र माथि तालुमा फोकस गर्ने। यसले हेर्नुहोस् है त, गटबाट माथि मस्तिष्कको माथिसम्म पुरै सर्कुलेट गर्यो भोइसले, जसले गर्दा हामीले जुन त्यो पोइन्ट्सको कुराहरू गर्छौँ नि सब एक्टिभ भएर जान्छ। बडीमा एउटा अचम्मको सेन्सेसन फिल गरिन्छ। जस्तो 2, 4, 5, 10 पल्ट यसरी गरिदिनु भयो भने कहिलेकाहीँ चाहिँ शरीरमा किरा हिँडे जस्तो हुन्छ, किरा हिँडे जस्तो, रम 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 झमझम झमझम किरा हिँडे जस्तो हुन्छ। त्यो भनेको रिल्याक्सेसनको लागि, रिल्याक्सेसनमा को मोडमा गयो बडी भन्ने कुरा थाहा हुन्छ। मेन्टल हेल्थको लागि चाहिँ यो अचुक औषधि जस्तो हो यो प्र्याक्टिस, जसको स्ट्रेस, एङ्जाइटी, डिप्रेसन यो खालको छ नि, ओभर थिङ्किङ, यो गरी हेर्नु होला। अर्को डाइजेस्टिभ सिस्टम, कार्डियोभास्कुलर सिस्टम, अब मेन्टल हेल्थ त भनि नै हालेँ मैले, immune system, blood circulation, यो सबै कुराको लागि अब यो त के हो के हो, दसौँ हजार वर्षदेखि हामी कहाँ प्रचलनमा छ। यी अनेक फाइदाहरूको साथमा हाम्रो भोइसको एक्सर्साइज हुन्छ र यसले हाम्रो भोइस, नेचरले मलाई जुन भोइस दियो, हजुरले जुन भोइस दियो, त्यो फुल्ली डेभलप्ड जस्तो हुनुपर्छ, त्यो बन्दै जान्छ। यसबाहेक पनि युट्युबमा थुप्रै खालको भोकल एक्सर्साइजको भिडियोहरू पाइन्छ, त्यो हेर्नुभयो पनि हुन्छ, जसले भोइसलाई ग्रेजुअली राम्रो पार्दै पार्दै लिएर जान्छ। हामीले बोलीचालीमा राम्रो भन्छौँ, खासमा भोइस राम्रो वा नराम्रो हुँदैन, या त पूर्ण विकसित आवाज हुन्छ या हुँदैन, वा क्लिनिकल प्रब्लम भएको आवाज हुन्छ, जसको लागि चाहिँ हामीले डक्टरलाई भेट्नुपर्छ।
ओके, कतिपय सेलिब्रिटीहरू हामी सुन्छौँ केही दशक अघि, केही वर्ष अघि उहाँहरूको भोकल एक खालको थियो, आजकल सुन्दाखेरि अलिक फरक बोल्ड भोइस, उहाँहरूको टेक्स्चर नै चेन्ज भएको जस्तो हामीलाई फिल हुन्छ।
हो।
जस्तो न्युज पनि आएको थियो शाहरुख खानको, सलमान खानको, उहाँहरू पनि प्र्याक्टिस गर्नुहुन्छ, त्यसपछि त्यो उहाँले डेभलप गर्नुभएको भोइस हो त्यो।
हो, एक्ज्याक्टली। जस्तै दुईवटा कुरा हुन्छ, एउटा त उमेरले पनि आवाजलाई परिवर्तन गरिदिन्छ होइन, उमेरसँगै पनि त हाम्रो बच्चामा पातलो थियो, त्यसपछि किशोरावस्थामा गएर त्यो बिचको आवाज भयो, त्यसपछि 16-17तिर आइपुगेपछि आवाजले अलिकति भारीपन लिन थाल्यो, 18, 19, 20 हुँदै हामी यो फेजमा आइपुग्यौँ नि होइन। एउटा त उमेरले एउटा नेचुरल प्रोग्रेसन भन्ने कुरा त्यहाँ हुन्छ नै।
तर एज अ स्पिकर करियरलाई अगाडि बढाउने हो, एज एन एक्टर करियरलाई अगाडि बढाउने हो, एज अ सिङ्गर पर्फर्मर करियरलाई अगाडि बढाउने हो र जसको एउटा महत्त्वपूर्ण हिस्सा यदि आवाज हो भने अब आवाजलाई पनि ध्यान दिनुपर्ने हुन्छ, होइन? त्यही भएर शाहरुख खान, सलमान खानको आवाज, मैंने प्यार कियामा सलमान खानको आवाज सुन्नुभयो वा पुरानो फिल्ममा शाहरुख खानको आवाज वा इन्टरभ्युजहरू हेर्नुभयो भने पातलो आवाजमा छिटो कुरा गरिराखेको शाहरुख खान भेटिन्छ। आज छैन नि। आज मुभीको डायलग त स्पेसल रेकर्डिङ हुन्छ त्यहाँनिर, पर्सनल लेभलमा पनि शाहरुख खानको हेभी, सलमान खानको त डिफ्रेन्टै भइसकेको छ भोइस। यो सबैले भोइसको एक्सर्साइज, स्पिच थेरापी सबै गरेका हुन्छन्। जसरी उनीहरूले हेयरमा काम गर्छन्, जसरी ड्रेसमा काम गर्छन्, जसरी मिडिया प्रेजेन्समा काम गर्छन्, जसरी इन्टरभ्यू स्किल्समा काम गर्छन्, जसरी बडीमा काम गर्छन्, जसरी एक्टिङ स्किल्समा काम गर्छन्, त्यसै गरी भोइसमा पनि काम गर्छन्।
ओके, अघि तपाईँले बडी जेस्चरको कुरा गर्नुभयो, हाउभाउको कुराहरू गर्नुभयो, कसरी पब्लिकसँग कनेक्टेड हुने भन्ने कुरा गर्नुभयो, यसलाई अलिकति डिटेलमा जाउँ न। ह्यान्ड पोस्चर कसरी मिलाउने, बडी जेस्चर कसरी मिलाउने,
अब यो त गरेरै देखाउन पर्ने हुन्छ खासमा चाहिँ, यो किन प्र्याक्टिकल कुरा हो, यो बसेर केही सकिन्छ, म त्यो गरेर आइडिया चाहिँ दिन्छु होइन।
बसेर सकिन्छ कि सकिँदैन? Please please.
जस्तो बडी ल्याङ्ग्वेज सिकाउने दिन नि हामीले कुनै भिडियो युज गर्दैनौँ, कुनै प्रोजेक्सन्स युज गर्दैनौँ। बडी ल्याङ्ग्वेज हामीले सिकाउने दिन चाहिँ मै हो सबै कुरा, जस्तो मैले गरेरै देखाउँछु, उहाँलाई बिट्स एन्ड पिसेसमा सिकाउँछु। अनि त्यो सबै कुरा भएको मान्छे चाहिँ कसरी वक गर्छ वा कसरी मुभ गर्छ, कसरी माइक ह्यान्डल गर्छ, कसरी आई कन्ट्याक्ट गर्छ भनेर मैले हिँडेरै गरेरै देखाउँछु। यो हाम्रो सेसनमा पनि यही नै गर्छौँ हामीले। त्यही भएर अब यहाँ त म अलिकति फसेँ,
हामीसँग एनी ठाउँ छैन, त्यो स्पेस छैन।
हिँड्ने ठाउँ छैन, अर्को टेक लिएर एड गर्नुपर्ने हुन्छ, यो फ्लो ब्रेक होला फेरि होइन।
हो।
तर बुझ्नुपर्ने कुरा के भने ओपन बडी ल्याङ्ग्वेज र क्लोज्ड बडी ल्याङ्ग्वेज भन्ने दुई खालको बडी ल्याङ्ग्वेज यहाँ बडी ल्याङ्ग्वेजको पार्टमा आइपुग्छ होइन। यस्तो कुनै बडी ल्याङ्ग्वेज हुनु भएन जसले हामी र अडियन्सको बिचमा पर्खालको काम गरिदियोस्। जस्तै यसरी बस्यौँ भने अब यो हामी र अडियन्सको बिचमा पर्खालको काम गर्छ, यसरी बस्यौँ भने हामी र अडियन्स छेक्यो हेर्नु न अप्ठ्यारो भइसक्यो होला होइन। यस्तो गऱ्यौँ भने वा कोही कोही यसरी पनि बसिराख्नु भएको हुन्छ, पोडियममा त अडेसै लागेर यसरी यसरी गर्नुहुन्छ, यो यसरी जसरी बाउन्सर्सहरू उभिनुहुन्छ नि यसरी बस्दिनु भयो, यसरी बस्दिनु भयो भने सबै क्लोज्ड बडी ल्याङ्ग्वेज भयो होइन। एउटा यो। अर्को आकाशतिर फर्किदिनु भयो, भुइँतिर फर्किदिनु भयो, झ्यालडोकातिर फर्किदिनु भयो भने अगेन कम्युनिकेसनमा प्रब्लम आउँछ। अडियन्सलाई यसरी पोइन्ट गरिदिनु भयो, अगेन डिसरेस्पेक्टेड फिल गर्छन् अडियन्सले। यसको ठाउँमा चाहिँ हामीले ओपन बडी ल्याङ्ग्वेजलाई फलो, पोजिटिभ ओपन बडी ल्याङ्ग्वेजलाई लिइदिन सक्यौँ भने अलि लिमिटेसन भयो तर म आइडियाको लेभलमा दिएर त्यसलाई यदि हामीले फलो गरिदिन सक्यौँ भने चाहिँ अडियन्ससँग कनेक्सन बिल्ड हुन्छ। फर इक्जाम्पल यो ओपन बडी ल्याङ्ग्वेज हो, यहाँ हेर्नुहोस् त विकासजी, यो ओपन बडी ल्याङ्ग्वेज हो, यो ओपन बडी ल्याङ्ग्वेज हो, यो ओपन बडी ल्याङ्ग्वेज हो, यो ओपन बडी ल्याङ्ग्वेज हो। यो हुँदा चाहिँ अपिलिङ हुन्छ मान्छेलाई, स्पिकरतिर जान्छ, साइकोलोजिकल डिस्टेन्स घटेर जान्छ र अलिकति मुभमेन्ट, अलिकति आई कन्ट्याक्ट, त्यही अघिको कुराहरू, यो एउटा प्याकेज जस्तो हुन आउँछ होइन। सो क्लोज बडी ल्याङ्ग्वेजलाई अभोइड गर्दै यदि ओपन र अपिलिङ पोजिटिभ बडी ल्याङ्ग्वेजलाई लिइदिन सकियो भने अडियन्स र हाम्रो बिचको रिलेसन बिल्ड गर्नलाई हामीलाई एकदमै सजिलो हुन्छ। जस्तै अब यो भने मात्रै थाहा हुन्छ, जस्तै यो चेयरमा अडेस लागेर बस्ने अप्सन छ नि होइन, तर हामी कुराकानी गर्दाखेरि म्याक्सिमम् टाइममा अडेस लागेको छैन, जस्तो अहिले चाहिँ लागे, जस्तो म यता आइरहेको छु, बुझ्नु भएन, यता आउँदाखेरि के हुन्छ भने नि जे एनर्जी मैले फाल्छु नि त्यही एनर्जी उताबाट पनि मलाई आउँछ।
हो।
एनर्जी रेसिप्रोकेसन हो क्या टोटल स्पिकिङ भनेको। जस्तो अहिले हामीले जुन जुन एनर्जीमा कुराकानी गरिरहेछौँ नि, आम 100% स्योर हाम्रो अडियन्सले पनि यही एनर्जी हाम्रो प्रोग्राम हेर्दाखेरि फिल गरिराख्नु भएको छ। ए एउटा मान्छे आएको छ है, दिइरहेछ है मजाले भन्ने फिल गरिराख्नु भएको छ उहाँहरूले पनि होइन। यो एनर्जी रेडिएट हुन्छ होइन। सो एउटा दुइटा भन्दा पनि एउटा प्याकेज हुन्छ। यो सबैलाई गर्दाखेरि चाहिँ हामीले अडियन्ससँगको रिलेसन मजाले बिल्ड गर्न सक्छौँ। र सबै राम्रो स्पिकरलाई हेर्नु होला स्टेजमा, अब अब्जर्भ गर्नु होला, मैले अहिले भनेको कुराहरू उहाँहरूले कि त जानेर थाहा पाएर कि त नजानी नजानी अनुभवबाट गरिराख्नु भएको हुन्छ।
ओके, अघि मैले छुट्याएको छु भोकल मोडुलेसनको कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो, पेस, टोन, भोइसको कुराहरू गर्दै हुनुहुन्थ्यो नि, यो बताइदिनुहोस्, सिकाइदिनुहोस् त।
एउटा चाहिँ यो भोकल कर्डको एक्सर्साइज र भोइसको एक्सपेन्सन जस्तोको लागि मैले ओमको एक्सर्साइज भने, त्यो एउटा भयो होइन।
हो हो।
त्यसबाहेक पनि त आवाज चाहिँ राम्रो छ, तर बोल्दा इसिजीको रिपोर्ट सिधा आउँदाखेरि जस्तो भोइस आइदियो भने त, जसरी इसिजीको रिपोर्ट सिधा आइदियो भने मान्छे चट भन्ने मिनिङ लाग्यो नि, हाम्रो स्पिकिङ पनि यदि स्ट्रेट लाइनमा गयो भने चाहिँ हाम्रो स्पिकिङमा पनि, हाम्रो बोलीमा पनि, हाम्रो बोल्ने शैलीमा पनि कुनै आकर्षण वा जादु बाँकी रहँदैन।
त्यही भएर सेयर मार्केट जस्तो हुनुपर्छ हाम्रो बोली भनेको तलमाथि तलमाथि, तर एक्साइटमेन्ट छ नि सेयर मार्केटमा, होइन? यो एक्साइटमेन्ट अडियन्समा ल्याउनको लागि हाम्रो स्पिकिङ पनि यसै गरी विकासै तलमाथि जानुपर्छ। जस्तै पेस, गति, हामी एउटै स्पिडमा बोलेको स्पिकर सुन्यौँ भने बोर भइहाल्छौँ एकछिनपछि, बुझ्नु भएन? यदि कोही स्पिकर एउटा सिक्वेन्समा स्लो बोल्छ, एउटा सिक्वेन्समा फास्ट बोल्छ भने त्यो बोली चाहिँ हाम्रो लागि एट्र्याक्टिभ हुन्छ कानको लागि। पज, बोलेको बोलै बोलेको बोलै बोलेको बोलै बोलेको बोलै पनि गर्ने होइन, हामीले ठाउँ ठाउँमा पज लिनुपर्छ। जस्तै कहाँ पज लिने? एउटा सेन्टेन्सबाट अर्को सेन्टेन्समा जाने बेला पज गर्ने, एउटा आइडियाबाट अर्को आइडियामा जाने बेला पज गर्ने, आफ्नो इम्पोर्टेन्ट कुरा भन्नुभन्दा अगाडि पज गर्ने, भनिसकेपछि पज गर्ने, सस्पेन्स क्रिएट गर्नुभन्दा अगाडि पज गर्ने। Ladies and gentlemen please welcome, अब केही बोल्दैन नि यो एमसीले, अनि can you guess भनिरहेको हुन्छ, एनी गेसेस भनिरहेको हुन्छ। के गरेको त? यही गरेको। बुझ्नुभयो नि? उसले पज भनेर सिक्यो कि सिकेन थाहा छैन, तर गर्न चाहिँ गरिरहेको छ। मैले अनुभवको आधारमा भनिरहेको छु नि अघिबाट, यही भएको हो। सो इम्पोर्टेन्ट सस्पेन्स क्रिएट गर्नुभन्दा अगाडि पज गर्ने, सस्पेन्स रिभिल गरिसकेपछि पज गर्ने। पजले हाम्रो बोलीलाई कलरफुल बनाउँछ, हेल्दी बनाउँछ, सुनु सुनु लाग्ने पारिदिन्छ। पूर्व राजा ज्ञानेन्द्रको तपाईँले स्पिचहरू वा सम्बोधनहरू हेर्नुभयो भने उहाँले पजेसहरू एकदमै प्रयोग गर्नुहुन्छ।
याद गर्नुभएको छ?
म त स्टडी नै गरेको छु नि, होइन? ओसो होइन, उहाँले कति धेरै पज गर्नुहुन्छ, तर ओसोको भिडियो कहिलेकाहीँ त भिडियो नै पज भयो कि जस्तो पनि लाग्छ, अनि एकछिनपछि आँखा झिमिक्क गरेर आफ्नो कुरा सुरु गर्नुहुन्छ। पजले के गर्यो भने ओसोप्रति हामीलाई तानेको तानै पारिदियो। पूर्व राजा ज्ञानेन्द्रको समर्थकहरूलाई अब उहाँले के भन्नुहुन्छ भन्ने पारिदियो। पजले यो काम गर्छ, मान्छेलाई तान्ने काम गर्छ। पेस, पज, भल्युम। भल्युम भनेको साइज अफ your voice. जति मान्छे छन् र जत्रो भेन्यू छ वा हल छ वा टुडीखेल छ, त्यो अनुसारको हामीले भोइस प्रोजेक्ट गर्नुपर्छ। चिच्याउने होइन, भोइस प्रोजेक्ट गर्ने फरक छ। स्क्रिम गर्ने होइन, स्क्रिम गर्दा घाइते हुन सकिन्छ। म भएको छु, म धरानमा यस्तो भएको छ मलाई, सबै कुरा जान्दा जान्दै पनि दुर्घटना हुन्छ नि। भोइस प्रोजेक्ट गर्नु पनि म स्क्रिम गर्दिनँ पुगेछु, भोलिपल्टसम्म मैले बोल्न सकिनँ र भोइस रेस्ट गरेर बल्ल भोलिको प्रोग्राम गऱ्यौँ हामीले। हेर्नुहोस् ल, होइन? पेस, पज, भल्युम, टोन। धेरै मान्छेले सुनेको तर एकदमै कम मान्छेले बुझेको शब्द हो टोन। टोन चाहिँ सबैले सुनेको, ए टोन टोन भोइस टोन, तर के हो त टोन भन्नुहोस् त भन्दाखेरि धेरै कम मान्छेले भन्न सक्ने हो। जस्तै नारायण गोपालको गीत, अधिकांश गीत हामीले कुन टोनको गीत भन्छौँ बोलीचालीमा? सेन्टिमेन्टल। त्यसमा त्यो भनेको के? त्यो भनेको के भने स्वरसम्राट नारायण गोपालको गीत सुन्दा हामीलाई सेन्टिमेन्टल मुडमा हामी जान्छौँ क्या। जस्तो झरेको पात भए झैँ भयो उजाड मेरो जिन्दगी। अब त्यो गीत सुन्दाखेरि त मान्छे शब्दले, म्युजिक कम्पोजिसनले, इन्स्ट्रुमेन्टले र उहाँको सिङ्गिङले स्याड फिल गर्छ, किन त्यो एरिया त्यस्तो थियो, एरा नै त्यस्तो थियो। ठिक छ। सो यो टोन भयो। टोन भनेको के भने के फिलिङलाई हामीले हाम्रो बोलीमा मिसाएर बोल्दैछौँ, यो टोन भयो। स्ट्रेस, चाप, दबाब, प्रेसर, जुन शब्दमा स्ट्रेस दियो नि त्यसको मिनिङ बढ्छ। जस्तै जिम गर्न जाँदाखेरि हामीले बडीको जुन मसल ग्रुपमा स्ट्रेस दियौँ नि त्यो बढ्छ नि। जस्तै डम्बेल लिएर यदि हामीले बाइसेप्समा स्ट्रेस दियौँ भने बाइसेप्स बढ्छ, त्यही हात त्यही डम्बल, तर हामीले ट्राइसेप्समा स्ट्रेस दियौँ भने अब नेचुरली ट्राइसेप्स बन्छ। ठिक छ। त्यही मान्छे त्यही वेट अब स्क्वाट गऱ्यो भने थाई मसल बन्छ। हेर्नु न, जहाँ स्ट्रेस दियो त्यो मसल ग्रो गर्छ। त्यसैले बोलीमा पनि जुन वर्डमा स्ट्रेस दियौँ नि हामीले त्यसको मिनिङ बढ्छ, त्यसको मिनिङ बढ्छ। त्यही भएर हामी एकदम केयरफुल हुनुपर्छ। हामीले बोल्ने बेला कहाँ स्ट्रेस दिइरहेछौँ, कुन शब्दमा स्ट्रेस दिइराखेको छौँ, कुन शब्दमा स्ट्रेस दिइरहेछौँ, त्यो शब्दको मिनिङ नेचुरली हाम्रो अडियन्सले छिटो लाउनुहुन्छ, पहिला लाउनुहुन्छ, बढी लाउनुहुन्छ। सो यी केही कुराहरूलाई पनि हामीले यदि विचार गर्ने हो भने हाम्रो भोइसको पर्फेक्ट मोडुलेसन हुन्छ, पर्फेक्ट मोडुलेसन हुन्छ र हामीले बोलेको कुरा चाहिँ मान्छेलाई सुनिरहँ जस्तो हुन्छ।
ओके, हाम्रो केही नेताजीहरू अलि बढी उहाँहरूको भाषण चर्चामा आउने गर्छ, जस्तो नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
हो।
तपाईँलाई मनपर्ने नेताहरूमध्ये सबैभन्दा राम्रो भाषण चाहिँ कसले गर्नुहुन्छ?
यो फसाउनु भयो नि मलाई। होइन, उहाँहरूको सबैको पोलिटिकल सिनमा आफ्नो योगदान होला होइन। मैले हेर्ने एङ्गल भनेको communication, exactly होइन।
त्यो speech art, communication art,
पब्लिक स्पिकिङको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने अब प्रचण्डले त क्रान्ति नै सम्पन्न गर्नुभयो वा एउटा बिन्दुमा लिएर जानुभयो, उहाँले बोल्नु भएन भन्ने त हामीसँग कुनै राइट नै छैन होइन। उहाँ असाध्यै राम्रो बोल्नुहुन्छ, केपी ओली असाध्यै राम्रो कम्युनिकेट गर्नुहुन्छ, गगन थापाको कम्युनिकेसन असाध्यै राम्रो छ र रवि लामिछानेको त मिडिया ब्याकग्राउन्ड नै भएको कारणले गर्दा उहाँको अलरेडी राम्रो छ। तपाईँले सबै राम्रो बोल्ने मान्छेहरूको मात्रै नाम लिइदिनु, मलाई छुट्याएर भन्न चाहिँ गाह्रो भयो। गगन थापाको पछिल्लो दुईवटा भाषण चाहिँ मलाई व्यक्तिगत रूपमा पनि उहाँलाई एज अ स्पिकर हेर्दाखेरि उहाँले साह्रै राम्रो बोल्नुभयो, त्यसलाई मैले हाम्रो सेसन्सहरूमा एप्रिसिएट पनि गरेँ र त्यो स्पिच चाहिँ गएर आजै हेरिहाल्नु है भनेर उहाँहरूलाई बताएँ। एउटा चाहिँ उहाँहरूको जुन भृकुटी मण्डपको महाधिवेशन थियो, महाधिवेशन होइन त, हो विशेष महाधिवेशन, त्यहाँ उहाँले दिनुभएको स्पिच जुन थियो नि, त्यो राजनीतिक मुद्दा के थियो योसँग मलाई सरोकार भएन, तर स्पिकरको पोइन्ट अफ भ्यूबाट, स्पिकिङको पोइन्ट अफ भ्यूबाट उहाँलाई एज अ स्पिकर मात्रै हेर्दाखेरि चाहिँ उहाँले साह्रै राम्रो बोल्नु भएको एउटा।
विशेष महाधिवेशन।
अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चितवनको महाधिवेशन थियो नि, के भयो भने महाधिवेशन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भयो, तर माहौल लुट दिने काम चाहिँ गगन थापाले गर्नुभयो क्या बोलेर। उहाँको स्पिकिङ अरू स्पिकर्सको तुलनामा धेरै माथि देखियो क्या त्यहाँनिर। एज अ स्पिकर मात्रै, म मुद्दामा जान्न, पोलिटिकल आइडियोलोजीमा जान्न, म यतापट्टि जान्न होइन, यो पोलिटिकल एनालिस्टले गर्नु होला। तर एज अ स्पिकर जुन उहाँ खारिनु भएको छ नि, एकदमै खारिनु भएको छ उहाँ एज अ स्पिकर अहिले।
अहिलेका नेताहरूमध्ये गगन कुमार थापाको स्पिच चाहिँ त्यो स्पिचमा आर्ट भेटिन्छ होइन?
एक्ज्याक्टली उहाँ खारिनु भएको छ अहिले, एकदमै खारिनु भएको छ, असाध्यै राम्रो बोल्नुहुन्छ उहाँले एज अ स्पिकर। यो दुईवटा चाहिँ नोटिसेबल थियो, दुईवटा। त्यसमै सानातिना उहाँले राम्रो गरि नै राख्नु भएको छ होइन। सो एज अ स्पिकर मात्रै उहाँलाई चाहिँ म अहिले माथि राख्छु।
ओके, अर्को चाहिँ वक्ताहरूले स्टेज कभरेज गर्ने, स्टेज कभरेजमा अडियन्ससँग जोडिने कुराहरू पनि हुन्छ होला त, तब मञ्चको सदुपयोग कसरी गर्ने?
अघि हामीले बडी ल्याङ्ग्वेजको कुरा गरिरहेको थियौँ नि, डेडिकेटेड बडी ल्याङ्ग्वेजको कुरा गरिरहेको थियौँ नि, हामीले कुरा नै गर्छौँ जस्तै हामी सेन्टर स्टेजबाट स्टार्ट गर्ने, त्यसपछि अडियन्स कुन कुन डिरेक्सनमा छन् त्यो डिरेक्सनमा मुभ गर्ने, अडियन्सपट्टि मुभ गर्ने, I contact त्यता गर्ने, आफ्नो आफ्नो पोजिसन सिफ्ट गर्ने, फेरि त्यहाँ जाने र मिनिङफुल मुभमेन्ट गर्ने।
हो।
भनेको स्टेजमा गएर मुभ मात्रै गरिराख्नुपर्छ, हिँडी मात्रै राख्नुपर्छ भन्ने पनि त्यस्तो केही छैन। मिनिङफुल मुभमेन्ट भन्ने यो राखेको छौँ हामीले। मिनिङफुल मुभमेन्ट भनेको आवश्यक पर्दा मुभ गर्ने, आवश्यक परेको छैन भने हामी हिँडी नै राख्नुपर्छ, स्टेजभरि कुदिराख्नुपर्छ भन्ने केही पनि छैन। एकजना पार्टिसिपेन्ट आउनु भएको थियो क्या हामी कहाँ, उहाँको विषय के थियो भने मेडिटेसन र यसबाट लिन सकिने फाइदाहरू। अब हेर्नुहोस् है, अब टपिक कस्तो पर्यो, मेडिटेसन र यसबाट लिन सकिने फाइदाहरू। उहाँको भोइस सानो थियो, स्पिड स्लो हुन्थ्यो, तर भोइस सफ्ट स्विट आउँथ्यो। उहाँ खासै मुभ पनि गर्नुहुन्न थियो, अप्पर बडी अलिअलि मात्रै चल्थ्यो उहाँको, तर अडियन्सले जहिले पनि मन पराउँथ्यो। के भयो, उहाँले जुन टपिक चुज गर्नुभएको छ र उहाँको भोइस, स्पिकिङ स्टाइल र मुभमेन्ट म्याच गरिदियो। त्यही भएर हिँड्नै पर्छ भन्ने पनि छैन, नहिँडी नहिँडी पनि उहाँले काम गरिदिनु भयो। सो मिनिङफुल मुभमेन्ट यो भनेको के भने रिक्वायर्ड, आवश्यक छ मुभ गर्ने, आवश्यक छैन भने दौडिराख्नुपर्छ भन्ने त्यस्तो केही पनि हुँदैन।
ओके, कहिलेकाहीँ फेरि कस्तो हुन्छ नि, बोल्दा बोल्दै बोल्दा बोल्दै ब्ल्याङ्क बिर्सने हुन्छ नि, त्यति बेला के गर्ने?
यो धेरैसँग हुन्छ, यो धेरैसँग हुन्छ, धेरैले फेस गर्ने प्रब्लम हो। र मलाई एकदमै धेरै आउने what if things go रङमा यो हो एउटा, what if मैले बिर्सिदिएँ, अहिले त्यही सोध्नु भएको त हो नि होइन। यसमा एक दुईवटा टेक्निक छ, त्यो टेक्निकलाई हामीले अप्लाई गर्न मिल्छ। त्योभन्दा अगाडि म माइन्डसेटमा अलिकति कुराकानी गरौँ है। संसारको सबै स्पिकर इन्क्लुडिङ हामी दुवैजना स्टेजमा गएर बोल्दैछौँ भने हामी के कुराका लागि पहिल्यै रेडी, प्रिपेयर्ड, कन्डिसन्ड हुनुपर्छ भने यस्तो मसँग पनि हुनसक्छ। कोही राजा हुँदैन क्या, कोही मास्टर हुँदैन क्या। लाइभ वान त वान टेक, जस्तै अहिले हामीले वान टेक कुराकानी गरिरहेछौँ नि, मैले बोल्दा बोल्दै कुनै ठाउँमा मै स्ट्यामर गरिदिन पनि सक्छु क्या, वा एउटा शब्द दुई तिनपल्ट भन्न पनि सक्छु क्या। यो लाइभ हो, यहाँ जे पनि भइदिन सक्छ, रिटेक छैन, केही छैन, हाम्रो रेकर्डिङ पनि लाइभ चलिराखेको छ यहाँनिर होइन। सो यो मबाट हुनसक्छ, तर यदि भइदियो भने म सबभन्दा पहिलो कुरा आत्तिदिनँ भनेर रेडी हुनु पर्यो, आफूलाई कन्डिसन गर्नु पर्यो। अब मैले बिर्सिने कहिले हो मलाई थाहा छैन, तर मैले आफूलाई अहिलेबाट के कन्डिसन गर्नु पर्यो भने, यदि यस्तो मबाट भइहालेछ भने, मसँग भइहालेछ भने, मैले बोल्दा बोल्दै बिर्सिहालेछु भने म आत्तिँदिनँ। पहिलो कुरा। किन? किनभने बोल्दा बिर्सिनुले मेरो ज्यान जाँदैन, म सुरक्षित छु। धेर से धेर ए यो मान्छेले बिर्सेछ त भन्ला नि, अरू केही छैन, आजलाई बिग्रियो होइन। एक्जाममा हामी जीवनमा फेल पनि त भएको थियौँ नि होइन, रेडियोमा प्रोग्राम गर्दा सबै प्रोग्राम हिट पनि त भएको थिएन नि, टेलिभिजनमा सबै एपिसोड हिट पनि त हुँदैन, एउटै रेस्पोन्स त आउँछ। एक दिन बिग्रियो, ओके, अब बिग्रियो, त्यो अवस्थामा के गर्ने? अब के भने अहिलेबाट कन्डिसन गर्नुभएको छ भने स्टेजमा हामी दुईजना मान्छे भइरहेको हुन्छौँ क्या विकासजी, एकजना स्पिकर, एकजना अब्जर्भर। आफ्नो अब्जर्भर हामी आफै बनिरहेको हुन्छौँ र एकजना स्पिकरको रोल लिइरहेको हुन्छौँ। हामी एउटै व्यक्ति दुईजना बनिरहेको हुन्छौँ र फ्याट्ट यदि बिर्स्यौँ भने स्पिकर चाहिँ रोकियो, तर अब्जर्भरले अब के थाहा पाउँछ भने ए ओके, यत्रो वर्षदेखि मैले जे कुरा हुन सक्छ र भइहाल्यो भने म आत्तिँदिनँ भनेको थिएँ, त्यो भयो, अब ऊ आत्तिँदैन। अब यो स्पटमा, यो पोइन्टमा के गर्ने भने दुईवटा काम। एउटा चाहिँ जुन पोइन्टमा गएर उसले बिर्स्यो नि, त्यो पोइन्टबाट जुन सेन्टेन्स बोल्दै गएको छ त्योसँग मिल्दोजुल्दो सेन्टेन्स त्यहीँको त्यहीँ बनाएर बोलिराख्ने, र सँगसँगै मेरो स्पिच एक्चुअल चाहिँ के थियो त्यो सम्झिने कोसिस पनि गर्ने, सम्झिराख्ने, दुईवटा काम एकैपल्ट गर्ने होइन।
सम्झिराख्ने।
कहिलेकाहीँ झट्ट त्यो स्पिच आउँछ, गल्ती कहाँ हुन्छ भने झट्ट आउन साथै एक्साइटमेन्ट बढ्यो होइन, एक्साइटमेन्ट बढ्न साथै त्यो बडीमा देखिन्छ र भोइसको लेभल नै चेन्ज भइदिन्छ क्या। यसरी बोलिराख्नु भएको थियो भने अब यसरी बोल्न थाल्नुहुन्छ उहाँहरूले। अब अडियन्सलाई जर्क भयो, अडियन्सले बुझेन यो किन भएको। यस्तो नहोस् भन्नको लागि चाहिँ सम्झिनु भयो नि होइन, मनमा आनन्द र खुसी हुन्छ नि होइन, तर हजुरको बडी ल्याङ्ग्वेज, भोइस, यसको पिच, यसको भल्युम केही पनि चेन्ज नगर्नु होला, त्यही कन्टिन्युटीमा ठक्क गएर सकाउने कुरा सकिहाल्यो। अब सम्झिनु भएन, आउँदै आएन, अब 2 4 5 6 7 8 सेन्टेन्स थपिसक्नुभयो, आउँदै आउँदैन, आउँदै आउँदैन भने अब त्यसलाई बिस्तारै आफ्नो स्पिचलाई क्लोजिङतिर लिएर जाने र ऱ्यापअप गरिदिइहाल्ने। अडियन्सलाई हजुरले कति लामो स्पिच प्रिपेयर गरेर आउनुभएको थियो भन्ने कुरा के थाहा, यही नै होला भन्ने हुन्छ, अलि नमिलेको जस्तो चाहिँ लाग्यो भन्ला धेर से धेर होइन, सकायौँ, आएर बस्यौँ, बोर चाहिँ एकदमै हुन्छ, एकदम दिक्क लाग्छ, हत्तेरी आज पनि यस्तो, आज यस्तो भइदियो मसँग, यो कुरा छुट्यो भने जस्तो चाहिँ हुन्छ, तर इज्जतै चाहिँ गएन क्या, अडियन्सले खासै फिगर आउट गर्न सक्दैन, मजाले गयो। त्यही ठाउँमा अकमक्क परेर आकाशतिर हेरेर बसियो, सोचेको जस्तो गरियो, भुइँतिर हेरेर बसियो, रातो पिरो भइयो, डराइयो भने चाहिँ अडियन्सलाई क्लियर सिग्नल के गयो भने यो स्पिकर गयो।
ओके, अब कुनै भाषणको सुरुवात, hook and action to call भन्छ नि, सुरुवात र त्यसलाई ल्यान्डिङ कसरी गर्ने?
यसलाई हामीले ओपनिङ र क्लोजिङ भन्छौँ पब्लिक स्पिकिङमा होइन। पब्लिक स्पिकिङको स्ट्रक्चरमा, बेसिक स्ट्रक्चरमा तिनवटा पार्ट हुन्छ, एउटा ओपनिङ, अर्को बडी र अर्को क्लोजिङ। त्योभन्दा माथि र त्यो भित्र अरू थुप्रै कुराहरू हुन्छ होइन। तर ओपनिङ, बडी र क्लोजिङलाई मात्रै याद गर्ने हो भने हेर्नुहोस्, पब्लिक स्पिकिङ गाह्रो काम भन्छ नि मान्छेले होइन। किन गाह्रो भनेको भने नि, एउटा त बोल्नै अप्ठ्यारो भएर गाह्रो वा डर लागेर गाह्रो होइन, र अर्को बोल्ने मान्छेले पनि अडियन्सको अटेन्सन चाहे जस्तो गरेर ग्र्याब गर्न नसकेको कारणले गर्दा गाह्रो। जुन यो संसारमा अहिले 21st सेन्चुरीमा सबभन्दा गाह्रो काम भनेको पिपल्स अटेन्सन हो। हेर्नुहोस् है, त्यही भएर अटेन्सन इकोनोमी भन्ने एउटा वर्ड नै कोइन भएको छ। जो मान्छेसँग आजको डेटमा सबभन्दा बढी अटेन्सन छ त्यही मान्छेसँग सबै कुरा आइपुग्छ भनेर भनाइ छ। यसको थुप्रै इक्जाम्पल छ। जस्तै यही हाम्रो पडकास्ट एक दिन मिलियन सब्सक्रिप्सनमा पुग्न साथै देशको कुनै पनि ब्रान्ड, कुनै पनि लिडर, कुनै पनि कोही यहाँ आउन छुट्ला नि त। स्पोन्सर्सहरू होइन म यो प्लेटफर्ममा जान चाहन्छु भनेर आइपुग्छ नि, किन भिजिबिलिटी छ सबैको, अटेन्सन होइन। सो मान्छेको अटेन्सन तान्नको लागि नि मान्छेको दिमागले कसरी काम गर्छ भनेर थाहा पाउनु जरुरी हुन्छ। जस्तै म मान्छेको ध्यान तानिदिन्छु है भनेर ध्यान तानिँदैन नि, यस्तो हुँदैन। मान्छेको दिमाग कसरी बनेको छ, नेचरले कसरी बनाएको छ, र अब त्यो बनेको अनुसार कहाँ हिट गर्यो भने चाहिँ मान्छे मतिर अट्र्याक्टेड हुन्छ वा तानिन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो र त्यो अनुसारको टेक्निक अप्लाई गरेको छ भने हुन्छ, नभए हुँदैन। जसमध्येको सबैभन्दा शक्तिशाली मान्छेको ध्यान तान्ने तरिका भनेको स्टोरी टेलिङ हो। स्टोरी टेलिङ हो। यो हामीसँग ह्युमन काइन्डसँग लामो समयदेखि जोडिएको छ स्टोरी टेलिङ। र हाम्रो एक प्रकारले बोलीचालीमा भन्ने हो भने चाहिँ हाम्रो सेल सेल कसरी डिजाइन्ड छ भने यो मान्छेको स्टोरी सुन्न चाहन्छ। त्यही भएर विकासजी, तपाईँले अस्ति हामी भेट्दा पनि र आज पनि दुईवटा कुरा भन्नुभयो क्या।
एउटा शब्द रिपिटेडली भन्नुभयो क्या। अब तपाईँले नोटिस गर्नुभएको छ कि छैन म भनिदिन्छु, किनभने म सब याद गरेर बसिरहेको हुन्छु होइन। तपाईँले के भन्नुभयो भने मलाई नोन फेस भन्दा पनि मेरो पोडकास्टमा स्टोरी चाहिएको छ। याद गर्नुभएको छ?
मैले एकदमै इम्फेसिस गरेर भनेको छु त्यो कुरा।
हो, अस्ति पनि भन्नुभएको थियो र अहिले पनि भन्नुभयो होइन।
हो।
किन भन्नुभयो भन्दा त्यहाँबाट आएको हो यो। तपाईँलाई के थाहा छ भने स्टोरी मेरो अडियन्सले मन पराउनुहुन्छ। सो अडियन्स त अहिले पो क्यामेराको पछाडि हुनुहुन्छ त, एकछिनपछि त स्टेजको अगाडि हुनुहुन्छ हामीले बोल्ने बेला। सो त्यो अडियन्सलाई पनि स्टोरी मनपर्छ, बुझ्नु भएन? त्यही भएर अब याद गर्नु है त, प्राइमरी स्कुलको कोर्स जुन छ नि, LKG, UKG, 1 2 3 4 5 हेर्नुभयो भने म्याक्सिमम् बच्चाहरूलाई के पढाइन्छ त? स्टोरिज, स्टोरी बुकहरू। टिचरले पनि जानु स्टोरी बुक किनेर एक्स्ट्रा किनेर ल्याएर पढेर पढ्नु भन्, किनभने बच्चालाई त्यसको थ्रु हामीले सिकाउनु पर्ने कुराहरू सिकाइरहेको हुन्छौँ। के अरे क्लास 10सम्म पनि त्यही हुन्छ, +2 ब्याचलर्समा पनि त्यही हुन्छ। पछि आएर मुभी आउँछ, सबै स्टोरी हो। फेसबुकमा हामीलाई 2 वर्ष अगाडि यो फोटो थियो, मेमोरीमा सेयर गर्ने हो भन्छ, all stories of our life. हेर्नुहोस् है, भनेको स्टोरीभन्दा बाहिर हामी जान सक्दैनौँ। त्यही भएर स्टोरी हामीलाई मनपर्छ विकासी। त्यही भएर स्टोरी त्यो चाहिँ पर्सनल एक्सपिरियन्स, पर्सनल स्टोरी वा कुनै घटनाको बारेमा वा कुनै व्यक्तिको बारेमा हामीले कुरा सेयर गऱ्यौँ भने नि, कुरा सेयर गऱ्यौँ भने त्यो मान्छेले चाहिँ ध्यान दिएर सुन्छ। र पर्सनल एक्सपिरियन्स सेयर गर्नुभयो भने त झनै धेरै म्याग्नेटिक हुन्छ त्यो। त्यही भएर यसरी स्टार्ट गरिदियौँ भने मान्छेको ध्यान च्यापे तान्न सकिन्छ। यसबाहेक पनि थुप्रै तरिकाहरू छन्,
ओके, त्यो स्टोरी टेलिङमा अथवा भाषण गर्दा गर्दै इमोसन्सहरूको महत्त्व, युज अफ ह्युमरको होला अथवा यस्ता इमोसन्सहरूको महत्त्व कस्तो हुन्छ?
एकदम धेरै हुन्छ। नभए त फ्ल्याट भइहाल्यो नि, बेसुरा बोली भइहाल्यो नि, जुन सुर बेसुरको कुरा अघि हामीले गरिरहेको थियौँ नि, त्यस्तो हुन्छ, असाध्यै धेरै हुन्छ। र फर इक्जाम्पल, एकजना कसैले म एसईई पास भएँ, मेरो घरमा कुकुर मऱ्यो, मेरो आमा दुखी हुनुभयो र बुवा खुसी हुनुभयो, ल कति फ्ल्याट गयो मेरो कुरा। चारवटा कुरा भनेको छ यो मान्छेले, तर चारवटा पुरै फ्ल्याट गइरहेछ। हेर्नुहोस् है त, जस्तै म एसईई पास भएँ, एउटै अनुहार छ, मेरो घरमा कुकुर मऱ्यो, फेरि एउटै अनुहार छ, मेरो आमा दुखी हुनुभयो, एउटै अनुहार छ, मेरो बुवा खुसी हुनुभयो, एउटै अनुहार छ। भोइस पनि एउटै छ, पिच पनि एउटै छ, फ्लो पनि एउटै छ, पेस पनि एउटै छ, इमोसन केही छँदै छैन, फ्ल्याट इमोसनमा बोलिरहेछ। हेर्नुहोस् है त, त्यही ठाउँमा म एसईईमा पास भएँ, एक्साइटमेन्टको साथमा बनाए भए, र आज हाम्रो घरमा कुकुरको डेथ भयो, पालेको कुकुर, मुडै अर्कै भयो, भोइसै अर्कै भयो। हेर्नु न, मेरो आमा यस्तो दुखी हुनुभयो कि त्यो देखेर रुनुभयो नि उहाँ त। अनि 3 दिनपछि म एसईईमा पास भएँ, बुवा यस्तो एक्साइटेड हुनुभयो कि म पनि एक्साइटेड भएँ, हाम्रो होल फ्यामिली। इमोसनै फरक पऱ्यो। ग्रेट लिडर्सले इमोसन क्यारी गर्छ। ग्रेट लिडरले स्पिच कहाँ दिन्छ त? यो बुझ्नुपर्छ हामीले। ग्रेटेस्ट स्पिकर्सहरूले स्पिच दिँदैनन् नि, काम चाहिँ स्पिच दिएको जस्तो देखिन्छ। उनीहरूले सोसाइटीलाई मुभ गर्छन्। सोसाइटी मुभ गर्नु भनेको के? थट मुभ गर्नु, इमोसन मुभ गर्नु। थट एन्ड इमोसनलाई यस्तो युज गर्छन् कि उनीहरूले कुरा गरी साध्य छैन। जस्तै कसैको स्पिचले इन्डियाबाट, हिन्दुस्तान भारतबाट ब्रिटिस बेलायती शासनको अन्त्य गराइदियो। कसैको स्पिचले देशमा चलिराखेको सिभिल वार एन्ड गरिदियो। कसैको स्पिचले काला जाति र गोरा जातिको बिचको विभेदलाई अन्त्य गरिदियो। कसैको स्पिचले जनयुद्ध कहाँबाट कहाँ ल्याइदियो। हेर्नु
विचारले संसार बदल्न सक्छ, तर त्यो विचारमा पावरफुल शब्द हुनु पर्यो र भावना जोडिनु पर्यो।
र भावना जोडिनु पर्यो, भावना जोडिनु पर्यो। अनि मुभ हुन्छन् मान्छे, अनि मुभ हुन्छन् मान्छे। अब सुन्नु न, मैले जति पनि मान्छेहरू यो स्पिकर्सहरू भने नि, उनीहरूको स्पिच हेर्नु न, उनीहरू जस्ट बोलिराखेको मात्रै कहाँ छ र? मार्टिन लुथर किङले I have a dream भन्ने स्पिचमा कहाँ बोली मात्रै राखेको हो र? इन्टेन्सिटी हेर्नु त, मुड हेर्नु त, इमोसन्स हेर्नु त, word of select use of word हेर्नु त, बोली हेर्नु, तर्क हेर्नु त, बाफ्रे। महात्मा गान्धीको स्पिच हेर्नु त, प्रचण्डको यहाँ जनयुद्धकालको वा त्यसपछि निस्केपछिको ताजा ताजा स्पिचहरू हेर्नु त, बाफ्रे। डिडिए ड्रोग्बाले ड्रेसिङ रुमबाट, उहाँको देशको नाम के, डिडिए ड्रोग्बा फुटबल प्लेयर, मलाई उहाँ भन्यो कि जहिले कोस्टारिका आउँछ, Ivory Coast civil war end गरिदियो ड्रेसिङ रुमबाट उहाँ र उहाँको टिममेट्सले गरेको अपिलले। हेर्नुहोस् त ल, कति पावरफुल हो यो कुरा, कति पावरफुल हो यो कुरा भन्नुहोस् त विकासजी। ड्रेसिङ रुमबाट डिडिए ड्रोग्बा र उहाँको टिममेट्सले गरेको अपिलले, एउटा भिडियो क्लिपले सिभिल वार एन्ड गरिदियो। हामी वर्ल्ड कपमा पुग्यौँ, सिभिल वार देशमा युद्ध चलिराख्यो भने हामीले पर्फर्म गर्न सक्दैनौँ र यसलाई फेभरेबल सिचुएसन चाहिन्छ, त्यसैले हामी हार्दिक अपिल गर्दछौँ भनेको एन्ड भयो। भन्नुहोस् ल, कति शक्तिशाली हो यो कुरा।
सो उसले स्पिच दियो त कहाँ दिनु? देख्दा स्वरूपमा, स्पिचको स्वरूपमा देखिन्छ होइन। त्यही भएर स्पिच एक्ज्याक्टली हेर्नु न, उसले युज गरेको वर्ड, उसको इन्टेन्सिटी, टिममेट, सबै एनर्जी यो पुग्यो दुवैतिर, दुवै पक्षमा, सरकार र विपक्षी विद्रोहीमा पनि।
त्यो पावर अफ इमोसन्स।
एन्ड भयो, एन्ड भयो। हेर्नु न यो। त्यही भएर बोल्नु बोल्नु मात्रै होइन नि, बोल्नु बोल्नु मात्रै होइन नि, शब्द ब्रह्म शब्द सत्य, संस्कृतमा हाम्रो श्लोक छ, शब्द ब्रह्म होइन। त्यो भएर बोल्नु बोल्नु होइन नि, बोल्नु त मुभ गरिदिनु हो नि। जीवन मोटिभेसनल स्पिकर्सले बोलेको स्पिचले मान्छेको जीवन परिवर्तन भएको कैयौँ इक्जाम्पलहरू छैन त। ड्रग एडिक्टले ड्रग छोडेको होइन, अपराधहरूमा लागेको मान्छेले अपराध छोडेको होइन, घर झगडा चलिराखेको मान्छेहरूको मेलमिलाप भएको, श्रीमान श्रीमतीको डिभोर्सबाट रोकिएको, यस्ता कैयौँ घटनाहरू छन् नि। सबै शब्दले होइन, सबै बोलीले होइन। हेर्नु न, त्यो जस्ट बोलेको हो र हुँदै होइन नि। जस्ट बोल्न त दिनभरि मान्छे बोलि नै रहेको हुन्छ नि, भएन नि। सो उनीहरूसँग यो सबै कुरा लगाए, उनीहरूले गरे, जसले व्यक्तिगत जीवन परिवर्तन गर्यो र समग्र समाजलाई एउटा अर्को डिरेक्सन दियो। विकासजी
कतिपय व्यक्तिहरू बाई नेचर नै इन्ट्रोभर्ट हुन्छन् नि, उनीहरूलाई स्टेजमा गएर बोल्न सक्ने बनाउन सकिन्छ?
हो, मजाले। त्यसको एउटा बेस्ट इक्जाम्पल त तपाईँकै अगाडि बसिरहेको छु त म।
तपाईँ आफै इन्ट्रोभर्ट हुनुहुन्थ्यो?
हो, मेरो होल चाइल्डहुड इन्ट्रोभर्टमै भएर बित्यो।
ओके, तपाईँकै स्टोरी सुनौ त्यसो भए।
जस्तो बच्चामा म साथीहरूसँग खेल्थेँ, सबै गर्थेँ, जस्तै पढ्थेँ, क्लासमेट्सहरूसँग कुराकानी गर्थेँ, सबै गर्थेँ। तर म अन्तर्मुखी स्वभावको थिएँ। जस्तै मान्छे भेट्नु पऱ्यो भने लजाउने, बोल्नु पऱ्यो भने लजाउने, हिम्मत नआउने, बोलिहाल्न नसक्ने, यो खालको थिएँ म। कलेज पढ्दासम्म पनि त्यही नै थिएँ। तर के भयो, म प्यासनेट भएँ मिडियाप्रति, रेडियोप्रति, जहाँ चाहिँ एक्सट्रिम एक्स्ट्रोभर्ट क्यारेक्टर आउनुपर्ने हुन्छ। त्यसपछि म आएँ स्टेजमा, यहाँ त झनै आउनुपर्ने हुन्छ। अब अहिले यहाँ यसरी बोलिरहेको छु म, होइन, यहाँ आएर म इन्ट्रोभर्ट भएर अब त्यो त सम्भवै छैन नि। सो त्यो जर्नी मेरो रह्यो। र एउटा इन्ट्रोभर्ट मान्छे आज आएर देशलाई पब्लिक स्पिकिङ कम्पलसरी स्किल्स गर्नुपर्छ भनेर यो जर्नीको एउटा श्रृङ्खला यो पडकास्ट हो नि त। त्यो जर्नीको र स्पिकिङ इन्डस्ट्री हुनुपर्छ जहाँ चाहिँ स्पिकर्सले बोलेरै जीवन धान्नुपर्छ, जीवन चलाउनुपर्छ, राम्रो लाइफ लिड गर्नुपर्छ भनिरहेको छु। यो ट्रान्सफर्मेसन पोसिबल छ भने विकासजी, कुनै पनि इन्ट्रोभर्टले स्टेजमा आएर मजाले बोल्दिन पोसिबल छ। जस्ट यसको विज्ञान थाहा हुनु पर्यो, प्रपर ट्रेनर भेट्नु पर्यो, प्रपर ट्रेनिङ हुनु पर्यो र उसलाई आवश्यक पर्ने सबै सपोर्ट सिस्टम हामीले दिनुपर्ने हुन्छ। यति गरिदियो भने सबै इन्ट्रोभर्ट आएर बोल्न पोसिबल छ। यो भ्रममा नबसे हुन्छ कोही पनि इन्ट्रोभर्ट। संसारमा तीन किसिमको मान्छे हुन्छ, एउटा इन्ट्रोभर्ट, अर्को एक्स्ट्रोभर्ट र अर्को एम्बिभर्ट। बिचको इन्ट्रोभर्ट बढी अब्जर्भ गर्ने, कम बोल्ने, इन्टरेक्ट गर्ने। एक्स्ट्रोभर्ट अब्जर्भ त गर्ने तर धेरै बोल्ने, अलि अलि एक्सप्लोसिभ नै हुन्छ एक्स्ट्रोभर्टहरू। एम्बिभर्ट बिचको, भन्ने पनि सुन्ने पनि, अब्जर्भ पनि गर्ने, राख्नु पऱ्यो भने कुरा राख्ने पनि, होइन। तिनटै स्वभावमध्ये जो जहाँ परे तापनि कम्युनिकेसन इम्प्रुभ गर्न, पब्लिक स्पिकिङ इम्प्रुभ गर्न चाहिँ 100% पोसिबल छ। यो बहानामा र यो मिसकन्सेप्सनमा घरमा नबसौँ।
हामी करिब अन्त्यमा पनि छौँ। प्राइभेट सेक्टरले पनि गभर्मेन्टले पनि एउटा बुझ्नुपर्ने, पब्लिक स्पिकिङलाई एउटा इन्डस्ट्रीको रूपमा अगाडि बढाउँदाखेरि हुने फाइदाहरू के हुन सक्छन्?
कस्तो राम्रो क्वेसन सोधिदिनु भयो विकासजी। अब अन्तिम अन्तिमतिर आएर झन् महत्त्वपूर्ण प्रश्न आयो, होइन। यो अभियानमा त म त छँदै नै छु, होइन। यदि कुनै पनि प्राइभेट सेक्टरले public speaking skills, communication skills, interpersonal communication skills आफ्नो अर्ग्यानोग्राममा भन्नाले आफ्नो अर्गनाइजेसनभित्र कम्पलसरी रूपमा राखिदिने हो भने नि त्यो कम्पनीको प्रफिटेबिलिटीमा फरक पर्छ। किन फरक पर्छ? किनभने स्मुथ कम्युनिकेसन स्किल्स भइदियो स्टाफहरूमा भने इन हाउस र बाहिरको क्लाइन्ट्स वा पार्टिजहरूसँग जति पनि डिल गरिन्छ नि, यो सबै डिलिङ स्मुथ भएर जान्छ। त्यसले गर्दा इन्ट्रा डिपार्टमेन्ट कन्फ्लिक्ट हरायो, इन्टर डिपार्टमेन्ट कन्फ्लिक्ट हरायो, कम्युनिकेसन स्मुथ भयो, हायरार्कीको कन्फ्लिक्ट हरायो र बाहिरी पार्टीसँग हामीले जति पनि डिल गर्छौँ त्यो कन्फ्लिक्ट हरायो, त्यो फ्रिक्सन नै हरायो वा कम भएर जान्छ। यसले गर्दाखेरि कार्य सम्पादन फरक पर्यो, अफिसको वातावरण फरक पर्यो, कम्युनिकेसन फरक पर्यो, फटाफट फटाफट कामहरू उनीहरू हुने भयो। यसले कुनै पनि अर्गनाइजेसनको कल्चरलाई त चेन्ज गर्यो गर्यो, सँगसँगै त्यो at the end of the month हामीले कति रेभेन्यू जेनेरेट गऱ्यौँ भन्ने कुराको नम्बर पनि फरक पर्छ। र यो म हरेक ब्याङ्कलाई, हरेक इन्सुरेन्सलाई, हरेक कर्पोरेट सेक्टरलाई, स्कुललाई, कलेजलाई, सबै सेक्टरलाई अपिल गरिरहेको हुन्छु मैले कि यसलाई छिटोभन्दा छिटो बुझौँ। यो अलरेडी ढिलो भइसक्यो, अब कति ढिलो गर्नु भन्नु न। 2026मा छौँ हामी, यहीँ इन्डियामा त्यस्तो छ, यहीँ इन्डियामा यस्तो छ। हामी कहिले के वेट गरेर बसिराखेको ल भन्नु न, हामी के वेट गरेर बसिराखेको? ठिक छ, उहाँहरूले यसलाई लिइदिनु भयो भने यसले उहाँहरूको फिगरलाई चेन्ज गर्छ। पहिलो कुरा। पेरेन्ट्सलाई पनि यही बहानामा अपिल गरिदिइहालौँ, होइन? स्कुलले पब्लिक स्पिकिङ र कम्युनिकेसन स्किल्स कम्पलसरी गर्नुपर्छ, तर कहिले गर्ला थाहा छैन हामीलाई। कलेजले गरिदिनु पर्थ्यो, कहिले गर्ला थाहा छैन। अर्गनाइजेसनले आफ्नो स्टाफको लागि मलाई कहिले गर्ला थाहा छैन, वा निजामती कर्मचारीलाई सरकारले कहिले गर्ला थाहा छैन। तर एउटा पेरेन्ट्सले त आफ्नो बच्चाको लागि जो स्कुल गइरहेछ नि अहिले, जो कलेज गइरहेछन् नि, उनीहरूको लागि त ए यस्तो रहेछ, यो गर्नै पर्ने स्किल रहेछ, ल म मेरो बच्चाको लागि काम गर्छु है भनेर गर्न त सकियो नि, होइन? यहाँबाट स्टार्ट गर्न सक्यो भने पेरेन्ट्सले प्रेसर बिल्ड गरिदिने हो भने स्कुल कलेज यो कुराहरूलाई स्वीकार्न बाध्य हुन्छन्। र प्रफिट नै चेन्ज हुन्छ भनिसकेपछि कर्पोरेट हाउसेसको आँखा अलिकति ठुलो हुनु स्वाभाविक हुन्छ। तर यो गरेर फेरि समाज परिवर्तन गर्न समय लाग्छ विकासजी। त्यही भएर यहाँ चाहिँ गभर्मेन्टको इन्टरभेन्सन चाहिन्छ नीतिगत तहमा। गभर्मेन्टले नि आफ्नो मातहतको कर्मचारीलाई मात्रै जब जोइन गर्ने बेलामा वर्षको कुनै समय छुट्याएर यो स्किल्स राखिदिने हो भने यसको मल्टिप्लायर इफेक्ट क्रिएट हुँदैन त। जुन कम्युनिकेसन ह्याजल्सले गर्दाखेरि, पब्लिक स्पिकिङ प्रब्लमले गर्दाखेरि प्रोडक्टिभिटीमा जहाँ असर परिराखेको छ,
हाम्रो देशका प्रधानमन्त्री माथि नै एउटा आरोप लाग्छ, पब्लिक क्रिटिसिजम पनि हुन्छ, बालेन शाहले पब्लिक स्पिकिङ गर्नुहुन्न भनेर। तपाईँलाई के लाग्छ? उहाँको तपाईँले स्पिच पनि सुन्नुभयो होला, भाषण पनि सुन्नुभयो होला, त्यति धेरै पब्लिकली उहाँहरू आउनुहुन्न, फेसबुकमा टेक्स्टबाट कम्युनिकेट गर्ने प्रयास गर्नुहुन्छ, के लाग्छ तपाईँलाई?
केही राम्रो गर्नुभयो सायद उहाँलाई पनि मनमा थाहा छ म पब्लिकमा गएर बोल्दाखेरि केही न केही बोलिदिइहाल्छु भन्ने उहाँलाई पनि थाहा छ। त्यही भएर उहाँले मेबी आफूलाई ब्यालेन्स गरिरहनु भएको छ पछिल्लो समयमा। तर एट the same time जनकपुरमा उहाँले असाध्यै राम्रो बोल्नुभयो नि त, जुन उहाँको पहिलो पब्लिक अपियरेन्स
सायद उहाँको प्रिपरेसन पनि थियो कि हो।
थियो, डेफिनेटली थियो। नभए भनौँ न कस्तो पोइन्ट अफ टाइममा उहाँ जनकपुर जानुभएको थियो, तपाईँलाई त झन् राम्रोसँग थाहा छ होइन। त्यो पार्टी उहाँको आफ्नो व्यक्तिगत प्रिपेरेसन थियो। तपाईँले याद गर्नुभएको छ रवि लामिछानेले ब्याक सिट लिनुभयो नि त्यो बेलामा, र अगाडि बालेन्द्र शाहलाई अगाडि सार्नुभयो नि होइन। धेरै कुराहरू स्ट्राटेजिक थियो, फुल्ली प्रिपेयर्ड उहाँहरू जानुभएको देखिन्छ र उहाँले राम्रो बोल्नुभयो नि। उहाँले राम्रो बोल्नुभयो नि, उहाँले नराम्रै मात्रै बोलेको, विवादास्पद मात्रै बोलेको छैन, राम्रो बोल्नु भएको छ। तर अब यसो भन्दा यसको के अर्थ लाग्छ मलाई थाहा छैन विकासजी, तर उहाँ र सम्पूर्ण पार्टीका सांसदहरूले पब्लिक स्पिकिङ स्किल्स चाहिँ सकिन्छ भने आजै राख्नुपर्छ ट्रेनिङ यसको, यो डेभलप गर्नको लागि।
रवि लामिछाने आफैमा एउटा राम्रो ट्रेनर हुनुहुन्छ।
उहाँले किन नबुझिराख्नु भएको अहिलेसम्म यो कुरा? किनभने उहाँको सांसदहरूको अनेक विवादहरू हामीले देखिरहेको हुन्छौँ नि, सबै स्पिकिङसँग जोडिएको छ। हेर्नुहोस् त एकपल्ट, संसद भवनभित्र होस् वा बाहिर होस्, अहिले त हात तान
हाम्रो पिएम बालेन शाहलाई पनि आवश्यक छ ट्रेनिङ।
छ जस्तो लाग्छ मलाई त।
उहाँले इम्प्रुभ गर्नुपर्ने कुराहरू के के छन्?
छ, कम्प्लिट पब्लिक स्पिकिङ नै उहाँले एकपल्ट सिक्नै पर्छ।
तपाईँले उहाँको स्टडी गर्नुभयो होला, उहाँको स्पिच पनि सुन्नु पनि भएको छ।
छ।
बाहिर पब्लिकली त्यही कुरालाई लिएर, पब्लिक स्पिकिङलाई लिएर उहाँको क्रिटिसिजम पनि भइरहेको छ। उहाँ बोल्नुहुन्न, पब्लिकली आउनुहुन्न, आफ्नो कुराहरू राख्नुहुन्न, भाषण गर्दाखेरि पनि बिग्रियो, नचाहिने कुराहरू, बोल्न नहुने कुराहरू, असंवैधानिक कुराहरू बोलियो भनेर उहाँको क्रिटिसिजम पनि भयो। उहाँले सुधार गर्नुपर्ने पक्ष कुराहरू तपाईँले त अलि माइक्रो लेभलबाटै हेर्नु भएको छ नि त, हामी सबैले हेरेका छौँ। तपाईँको एङ्गलबाट चाहिँ के देख्नु भएको छ र उहाँले इम्प्रुभ गर्नुपर्ने कुराहरू के छन्?
एउटा त व्यक्तिगत स्वभावको कुरा पनि हुन्छ, त्यही भएर हामीले उहाँको त्यो स्पेसमा फेरि हात हाल्दिन हुँदैन। एउटा हरेकको व्यक्तिगत स्वभाव हुन्छ नि, कोही कम बोल्ने, कोही जस्तो केपी ओली बोल्नुहुन्छ मजाले होइन, अहिले अलिक कम गर्नु भएको छ, नभए त उहाँ त बोल्नुहुन्छ, उहाँको व्यक्तिगत स्वभाव बोलाइलो हुनुहुन्छ उहाँ होइन। जस्तो पार्टीभित्रै पनि पार्टी बाहिर पनि इन्टरेक्ट गर्ने, बोल्ने, घुलमिल गर्ने स्वभावको हुनुहुन्छ उहाँ। त्यही स्वभाव बालेनमै खोजेर फेरि हामीले भएन, उहाँको आफ्नो व्यक्तिगत स्वभाव हुन्छ। तर पब्लिकमा आएर बोल्नुपर्ने पोजिसनमा त उहाँ हुनुहुन्छ, अभिभावकको रूपमा त हुनुहुन्छ अहिले। त्यसैले उहाँले पब्लिक अपियरेन्स दिँदा वा पब्लिकमा बोल्दाखेरि प्रिपेयर गरेको चाहिँ ठिकै भयो एकाध। अस्ति त उहाँले पढ्नु नै भयो टेलिप्रम्प्टरमा सिरा र सुनसरीलाई सम्बोधन गर्दाखेरि, त्यसपछि फेरि उहाँ देखिनु सुनिनु भएको छैन। त्यही भएर जसरी इन्जिनियरिङ उहाँले पढ्नुभयो, हिपहप ऱ्याप उहाँसँग आयो जन्मजात गुण आर्टिस्टको रूपमा। यो चाहिँ सिक्न मिल्ने स्किल हो, सिक्न मिल्ने स्किल हो, केही समयको कुरा हो। यदि उहाँले सिकिदिनु भए उहाँलाई पनि राम्रो र देशलाई पनि राम्रो एकातिर। अर्कोतिर उहाँको पार्टीको संसदलाई मात्रै होइन कि सम्पूर्ण पार्टीका सांसदहरूलाई यो स्किल चाहिँ कम्पलसरी स्किलको रूपमा राख्नुपर्छ।
अन्त्यमा मैले केही त्यस्ता प्रश्नहरू सोधिनँ जुन तपाईँलाई राख्न मन थियो,
एउटा मिसकन्सेप्सन छ, म त्यो इन्ट्रोभर्टको मिसकन्सेप्सन थियो नि, त्यो सँगसँगै अर्को एउटा मिसकन्सेप्सन छ, यो राखिदिन्छु म छोटोमा, त्यसपछि आजलाई ऱ्यापअप गरौँला होइन।
प्लिज।
पब्लिक स्पिकिङको ट्रेनिङ भन्न साथै हाम्रो समाजमा के के बुझ्नु हुँदो रहेछ भने नि, केही त एकदम हाँस उठ्दो पनि छ। जस्तै यसलाई लोकसेवाको तयारी कक्षाको रूपमा बुझिदिनु हुँदो रहेछ कतिले, हामी कहाँ आइपुग्नुहुन्छ यो यस्तो होइन भनेर। अर्को इङ्ग्लिस ल्याङ्ग्वेजको ट्रेनिङ हो भनेर आइपुग्नु भएको हुन्छ कति त, यो भनेर आइराख्नु भएको हुन्छ होइन। अर्को एमसी, मास्टर अफ सेरेमनी, जुन स्टेज एङ्करिङ हुन्छ नि, यो भनेर आइराख्नु भएको हुन्छ। र यो भनेर पार्टिसिपेन्ट आउनु त स्वाभाविकै भयो। कतिपय ठाउँमा यो एङ्करिङलाई नै public speaking, pure public speaking भनेर फेरि ट्रेनिङ गराएको पनि पायौँ हामीले। र मेरो आग्रह के भने जसले त्यसरी ट्रेन गरिराख्नु भएको छ छुट्याएर गरिदिनुहोस्, एङ्करिङलाई एङ्करिङ, पब्लिक स्पिकिङ, यो फरक फरक कुरा हो, रोल नै फरक छ, आफ्नो आफ्नो काम हो, यसलाई छुट्याएर गरिदिनुहोस्। त्यसले गर्दा उहाँको क्रेडिबिलिटीलाई पनि राम्रै हुन्छ। अब पब्लिक स्पिकिङ ट्रेनरसँग पनि अनेक मिसकन्सेप्सन्सहरू जोडिएको छ। हेर्नुहोस्, जस्तै मसँग साइकियाट्रिस्टको भूमिका एक्सपेक्ट गर्नुहुन्छ, साइकोलोजिस्टको भूमिका एक्सपेक्ट गर्नुहुन्छ र सोसल काउन्सिलरको भूमिका मसँग, साइको सोसल काउन्सिलरको भूमिका मबाट एक्सपेक्ट गर्नुहुन्छ। म कोही पनि होइन त्यो तिनटै, वा म जस्तो पब्लिक स्पिकिङ ट्रेन गर्ने मान्छे जसले कम्युनिकेसन पढेको छ, कम्युनिकेसनमा प्यासनेट छ र कम्युनिकेसन नै काम गरेको छ जीवनभरि, यो चाहिँ कम्युनिकेसनको मान्छे हो, ऊ साइको सोसल काउन्सिलर होइन। कृपया घर झगडा, छोराछोरीले नमानेको कुरा मनाइदिन फकाइदिन मलाई आग्रह नगरिदिनुहोस्। एक, श्रीमान श्रीमतीको सम्बन्ध सुधारिदिने जिम्मा मेरो होइन र अब जीवनमा के गरौँ भनेर मेरो छोराछोरीलाई काम, यो मेरो काम होइन। मेरो काम वा म जस्तो ट्रेनरको काम भनेको चाहिँ पब्लिक स्पिकिङ र कम्युनिकेसन्सको साइन्स पढाउने काम हो, योसँग रिलेटेड आर्टको ज्ञान दिने काम हो, अनुभव सेयर गर्ने काम हो, गाइड गर्ने काम हो, होइन। सो यसको लागि मलाई भेट्नुहोस् प्लिज, होइन। यो अरू बाँकी काम चाहिँ मेरो विधा पर्दैन। समाजमा साइकियाट्रिस्ट हुनुहुन्छ, हस्पिटलमा साइकोलोजिस्ट पनि हुनुहुन्छ र साइकोसोसल काउन्सिलर्स पनि हुनुहुन्छ, कृपया उहाँहरूलाई भेट्नुहोस्, मेरो काम चाहिँ त्यो होइन है। यति पनि क्लियर गरिदिनु पर्ने थियो, किनभने मैले एभ्री डे जस्तो कुनै न कुनै कल अहिले मैले भनेको कामसँग रिलेटेड पाउँछु। उहाँहरूलाई भन्न पनि गाह्रो होइन, उहाँहरू होइन म तपाईँलाई नै भेट्नुपर्ने छ, तपाईँलाई नै भेट्नुपर्ने छ तपाईँ भन्नुहुन्छ। मैले मसँग त तपाईँ ट्रेनिङ हलमा भेट्ने हो, मसँग त पर्सनली भेटेर किन भेट्नु परेर मलाई बुझाउनै गाह्रो परिरहेको हुन्छ मलाई। सो I hope यो क्लिप चाहिँ उहाँहरू सबैजनासम्म पुगोस् र मसँग भेट्नलाई चाहिँ ट्रेनिङ हलमा पब्लिक स्पिकिङको लागि मात्रै आइदिनु होला।
हस्, thank you so much Raj, thank you so much.
Thank you विकासजी। तपाईँलाई स्पेसल thank you mention गर्नुपर्ने हुन्छ मैले, किनभने यो जुन दुईवटा मिसन छ, एउटा पब्लिक स्पिकिङलाई कम्पलसरी स्किल्सको रूपमा नेपालमा हामीले राख्न सकौँ र अर्को चाहिँ यहाँ स्पिकिङ इन्डस्ट्री बनाउन सकौँ।
You welcome.
अहिले सुन्दाखेरि दुवै समयभन्दा धेरै अगाडि मैले बोलिराखेको जस्तो देखिन्छ, तर यो दुइटैमा हामी एक न एक दिन पुग्छौँ नै। र यो मुभमेन्टमा यो पडकास्ट र विकासजी इन्डिभिजुअली तपाईँको जुन स्टेचर छ, जुन अनुभव छ, जसरी जुन प्लेटफर्मबाट सोसाइटीलाई कन्ट्रिब्युट गरिराख्नु भएको छ, तपाईँको प्लेटफर्मबाट आएर बोल्दा भन्दा र सेयर गर्दा यसको अर्थ अझ बढी हुन्छ। र मैले रिक्वेस्ट गरेँ, अलिकति समय लाग्यो तर हामीले फाइनली आएर कुराकानी गऱ्यौँ। यसमा चाहिँ प्योरली सोसाइटीलाई कन्ट्रिब्युट गर्नु हाम्रो इन्टेन्सन रह्यो र I think त्यसमै रिलेट गरेर हामीले कुराकानी गर्ने मौका पायौँ। Thank you Vikasji, thank you so much, thank you, thank you.
Thank you, it's my pleasure. Thank you so much. नमस्ते।